तपाईहरुलाई आवश्यक पर्ने मेटेरियलहरू चाहिँ अब हामीले यहाँ टेक्निकल मेन पावरले तपाईहरुलाई प्रोभाइड गर्दै जानुहुनेछ। आज क्लास हामी सुरु गरौँ न त। त्यसो हुँदाखेरि तपाईहरुले आफूले सी इन्ट्रान्समा के क्वेसन आउँछ भन्ने हेर्नु भएको छ भने चाहिँ बोटनीको 11 र 12 दुइटै र केही चाहिँ त्यो 11 र 12 भन्दा बाहिरको पनि टपिकहरू देख्न सकिन्छ। हामी तपाईहरुलाई त्यसबारेमा जानकारी पनि गराउँछौँ र निरन्तर कसरी छोटो समयमा तपाईहरुले सीको लागि चाहिँ अथवा त्यो इन्ट्रान्सलाई कसरी सफल हुन सकिन्छ भन्ने हामीले बिचमा टिप्सहरू पनि दिन्छौँ। त्यही भएर हाम्रो तपाईहरुलाई आग्रह के रहन्छ भने कुनै पनि क्लासलाई नछोडिदिनको लागि आग्रह रहन्छ। म यो भन्दै आज क्लासतिर तपाईहरुलाई मुभ गर्ने भएँ। ल, मैले चाहिँ तपाईहरुलाई आज बायोमोलिक्युल्स भन्ने च्याप्टरबाटै सुरु गर्ने भएँ त। यो तपाईहरुको कक्षा 11 मा तपाईहरुले पढेको पहिलो च्याप्टर हो। हुन चाहिँ यो सीको सिलेबसमा चाहिँ अलिक पछाडि राखेको छ, एउटा साइटोलोजी सम्बन्धी च्याप्टर छ, तर मैले तपाईहरुलाई साइटोलोजीमा लानुभन्दा अगाडि सेल बायोलोजी सकेपछि मात्रै साइटोलोजीमा लानेछु। त्यो गर्दा तपाईहरुलाई कम्फर्टेबल हुन्छ। त्यही भएर मैले आज तपाईहरुलाई बायोमोलिक्युल्सबाट सुरु गर्नुपर्ने भयो। बायोमोलिक्युल्स भन्ने बित्तिकै हामी सबैले बुझेकै छौँ कि बायो र मोलिक्युल्स भन्ने दुईवटा वर्ड मिलेर बनेको हुन्छ। बायो भन्ने बित्तिकै लिभिङ अर्ग्यानिजम र कुनै कुनै केसहरूमा इन्जाइम्सहरूलाई त्यसले बुझाउन सक्छ, होइन भने लिभिङ अर्ग्यानिजम र तिनीहरूको प्रोडक्ट। तर तपाईहरुले 11 र 12 मा यो त्यसको प्रोडक्ट भन्दै गर्दाखेरि चाहिँ तपाईहरुले एन्जाइम्सहरूलाई केन्द्रमा राखेर पढ्नु भएको छ। त्यही भएर बायो भन्ने बित्तिकै लिभिङ अर्ग्यानिजम अथवा एन्जाइम्सहरू भनेर बुझ्नुपर्ने हुन्छ भने मोलिक्युल्स भन्ने बित्तिकै चाहिँ तपाईहरुले केमिस्ट्रीसित जोडिएर कुरा गर्दा भइहाल्यो। यसमा त अर्ग्यानिक मोलिक्युल्स अथवा इनअर्ग्यानिक मोलिक्युल्स बुझ्नुपर्ने हुन्छ। कुनै पनि लिभिङ अर्ग्यानिजम बन्नको लागि चाहिने अर्ग्यानिक मोलिक्युल्स र इनअर्ग्यानिक मोलिक्युल्सहरूलाई नै हामी बायोमोलिक्युल्स भनेर बुझ्छौँ। अर्को भाषामा भन्दाखेरि चाहिँ मलिकुलर बेसिस अफ लाइफ भन्दा पनि हुन्छ। त्यही भएर अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रेस एलिमेन्ट्सहरूको कुरा गरेको छ भने अर्कोतिर carbon, hydrogen, nitrogen, oxygen, phosphorus, सल्फरहरू जस्ता मोलिक्युलहरूको कुरा गरेको छ, एलिमेन्टहरूको कुरा गरेको छ। यिनै चिजहरू मिलेर यही carbon, hydrogen, nitrogen, oxygen, phosphorus, sulphur जस्ता एलिमेन्टहरू मिलेर नै अर्ग्यानिक मोलिक्युलहरू बनेको हुन्छ। यो माथि ट्रेस एलिमेन्ट्स भनेर जुन 1% मात्रै भनेर लेखेको छ यहाँ, जस्तो calcium, iron, zinc, sodium, potassium, chlorine भनेर यहाँ तपाईँहरूलाई मैले स्क्रिनमा देखाइराखेको छु। यिनीहरूले चाहिँ इनअर्ग्यानिक एलिमेन्टहरू बनाइराखेका छन् भन्ने बुझ्नुपर्छ। भने अर्कातिर तपाईँहरूलाई म सेलुलर पुलको बारेमा केही बताउन गइराखेको छु। यहाँ पनि त्यही कुरा देख्न सक्नुहुन्छ तपाईँले। सेलुलर पुल भन्नाले एउटा लिभिङ सेलभित्र, विथिन the living cells भन्छौँ हामी, लिभिङ सेलभित्र के के चिज पाइन्छ त्यो सबैलाई एउटा पुलको रूपमा बुझ्नुपर्छ हामीले र त्यसैलाई हामी के भन्छौँ भन्दाखेरि सेलुलर पुल भन्छौँ। अब एउटा लिभिङ सेल केले बनेको हुन्छ भन्दा इनअर्ग्यानिक सब्सटेन्स र अर्ग्यानिक सब्सटेन्सहरूले बनेको हुन्छ। त्यो कुरा यहाँ हामीले प्रश्न राखेका छौँ। जस्तो इनअर्ग्यानिक भन्ने बित्तिकै तपाईँहरूले 11 मा पढ्नुभयो वाटर हुन्छ, 70 to 90% चाहिँ वाटरले बनेको छ होइन। त्यसै गरी साल्टहरू छ, त्यसै गरी आयोन्सहरू छ, यिनीहरूलाई हामीले इनअर्ग्यानिक कम्पोनेन्ट भन्नु पर्यो सेलुलर पुलको भने। त्यसै गरी अर्कातिर अर्ग्यानिक कम्पोनेन्ट छ सेलुलर पुलको, यसलाई पनि हामीले म्याक्रोमोलिक्युल्स र माइक्रोमोलिक्युल्सहरू भित्र राखेका छौँ। म्याक्रोमोलिक्युल्सहरूमा प्रोटिन्स, न्युक्लिक एसिड्स, क्र्याप्स भनेको छ, यो लार्ज पोलिसेक्राइड्सहरू भनौँ अहिले यसलाई, लिपिड्सहरू भनेको छ 2% भनौँ। यहाँ केही पर्सेन्टेजहरू खुलाइदिएको छु, तपाईँहरूले तयारी गर्दा यो पर्सेन्टेजहरूलाई पनि ध्यानमा राख्नुहोला। भनेपछि सबैभन्दा बढी को पाइन्छ भने यहाँ देखिँदा 10 to 15% चाहिँ प्रोटिन पाइँदो रहेछ। एउटा सेलको धेरै हिस्सा चाहिँ प्रोटिनले बनेको हुँदो रहेछ भन्न सकिन्छ। न्युक्लिक एसिड्सहरूले 5 to 7% हिस्सा ओगटेको छ सेलमा। क्र्याप्स बनेको छ, लार्ज पोलिसेक्राइड्सहरू यसमा पर्न जान्छन्, जो 3% मात्रै छ। लिपिड्सहरू अझै कम 2% छ। अब माइक्रोमोलिक्युल्सहरूभित्र फेरि सुगर्स भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि होइन, यहाँ सिम्पल सुगर्सहरू हुन सक्छन्, ओलिगोसेक्राइड्स हुन्छन्, मोनोसेक्राइड्सहरू पनि हुन्छन्। अनि त्यही सेलुलर पुल अर्थात् अहिले बुझ्नु साइटोप्लाजममा एमिनो एसिड्सहरू पनि पाइन्छन् है भन्ने बुझ्नुपर्छ। यसरी इनअर्ग्यानिक र अर्ग्यानिक मोलिक्युल्सहरूले नै हाम्रो सेलुलर पुल बनेको हुन्छ। सेलुलर पुललाई फेरि मैले सजिलो गरी भन्नुपर्दाखेरि एउटा सेलभित्र पाइने जे जति अर्ग्यानिक र इनअर्ग्यानिक मोलिक्युल्सहरू छ त्यो सबै मिलेर नै सेलुलर पुल बनेको हो भनेको छ। मैले अब यो हाम्रो ओरिएन्टेड क्लासहरू, यो सिई प्रिपरेसनको क्लासहरू भएकोले मैले ठाउँ ठाउँमा यसरी सिई प्रोटिप भनेर पनि राखिदिने प्रयास गरेको छु। Water is a dipole molecule and the ultimate solvent भनेको छ नि त। यहाँ तपाईँहरूले युनिभर्सल सल्भेन्ट भनेर पढ्नु भएकै छ। युनिभर्सल सल्भेन्ट भन्नाले धेरै जसो मलिक्युलहरू चाहिँ वाटरमा सोलुबिलाइज्ड हुन्छ भन्ने अर्थमा आउँछ। सबै सब्सटेन्सहरू वाटरमा सोलुबिलाइज्ड हुनुपर्छ भन्ने छैन, धेरै सोलुबिलाइज्ड हुने भएको हुनाले युनिभर्सल सल्भेन्ट भनेको यसलाई हामी कहिलेकाहीँ अल्टिमेट सल्भेन्ट भनेर पनि चिन्न सक्छौँ। जस्तो हामीले यहाँ उदाहरणको लागि हेऱ्यौँ भने लिपिडहरू सोलुबिलाइज्ड हुँदैन वाटरमा, तर अझै पनि के हो त भन्दाखेरि वाटर नै युनिभर्सल सल्भेन्ट हो, कहिलेकाहीँ अल्टिमेट सल्भेन्ट पनि भनेर हामीले सम्बोधन गर्छौँ। अनि एउटा सेलको 70 to 90% मास चाहिँ केले बनेको हुँदो रहेछ त हेर्नुहोस् त, वाटरले बनेको हुँदो रहेछ। भनेको ड्राई वेट भनेको चाहिँ जस्तो 100 ग्राम मानौ एउटा सेलको वेटलाई, मैले उदाहरण मात्रै दिएँ, 100 ग्रामको सेल त हुँदैन, फेरि मैले उदाहरण दिएको है सजिलोको लागि। 100 ग्राम मान्यौँ र त्यहाँबाट वाटर रिमुभ गऱ्यौँ भने 70 to 90 gram water, sorry 70 to 90 gram चाहिँ लस हुन्छ, रहेको चिज 30% अथवा 30 ग्राम जति मात्रै रहन आउँछ वेट भन्न खोजेको है यो। ल अब मैले तपाईँहरूलाई बिचबिचमा केही इन्टरेक्सन्सहरू होस् भनेर, अल्छी नलागोस् भनेर चाहिँ तपाईँहरूलाई मैले बिचबिचमा चाहिँ यसरी एमसिक्युजहरू राखेको छु, नझुकिनु होला। यो K1 भनेको रिकल गर्नको लागि हो भनेको अलिक सिम्पल क्वेसन्सहरू हुन्। यो K1 भन्यो भने मेरा स्लाइड्सहरूमा तपाईँहरू K1 objective देख्नुहुन्छ, अर्को K2 भनेर यहाँ कम्प्रिहेन्सन छ। मैले आज पहिलो दिन भएको हुनाले मात्रै यसमा तपाईँहरूलाई भने है। यो K1 भन्यो भने सिम्पल हुन्छ, यो चाहिँ तपाईँहरूले होइन नलेज राख्ने हो, मेमोराइज गर्ने हो सिधै भने यो K2 मा चाहिँ अलिकति तपाईँहरूको स्किल डेभलप भएको हुनुपर्ने हुनसक्छ। यहाँ के छ K1 मा हेर्नुहोस् त, which 6 elements make up approximately 99% of the mass of living cells भनेको छ। यो त फ्याक्ट हो नि त, यो त मेमोराइज नै गर्नु पर्यो, यसमा लजिक लाउने कुरा हुँदैन है धेरै। त्यही भएर अब त्यस्तो छवटा एलिमेन्ट जसले चाहिँ 99% मास बनाउँछ भनेर सोधेको छ। अघि तपाईँहरूले अघिल्लो स्लाइडमा पनि देख्नुभयो, हुन त मैले तपाईँहरूलाई यहाँ तल यो कर्नरमा अलिकति एन्सर छ, यो युज नगरौँ अहिले, तपाईँहरूले युज नगर्दा राम्रो होइन। अहिले चाहिँ हामी यसरी सिधा क्वेसन हेरौँ अनि त्यसैमा डिस्कस गर्न सकिन्छ है। यहाँ हेर्नुहोस् त, which 6 elements make up approximately 99% of the mass of living cells भनेको छ। बरु हामी अहिले पछाडि स्लाइडमा जाउँला होइन। जस्तो यहाँ अघि मैले बोलेको थिएँ त्यहाँनिर carbon, hydrogen, oxygen, sodium, calcium, phosphorus हो त। अब विचार गर्नुहोस्, यहाँ लजिक लाग्न सक्छ। क्याल्सियम हाम्रो अघि ट्रेस एलिमेन्टमा परेको थियो, त्यही भएर नहुन सक्छ भन्नेमा विचार गर्नुपर्ने हुनसक्छ है। हामीले एमसिक्यूमा मैले तपाईँहरूलाई एउटा अर्को सजेसन पनि अहिले नै दिइराखेँ, सही एन्सर नखोज्नु होला, गलत एन्सर हटाउँदै जानुपर्छ। त्यसो गर्दाखेरि रहेको एन्सर आफै सही हुन्छ। त्यही भएर जहिले पनि हामीले एमसिक्यूहरू प्र्याक्टिस गर्दाखेरि सही एन्सर कुन हो भनेर कहिले नहेर्ने है त। त्यस पछाडि अर्कोमा carbon, hydrogen, oxygen, nitrogen, phosphorus, sulphur होइन, यो हो जस्तो देखिन्छ नि, किनभने मेटल भएकोहरू होइन कम चान्सेस छ है। मेटलहरू हेभी मेटल होस् अथवा अन्य मेटलहरू होस्, ती भएकोहरूको कम चान्स छ। अब अर्कोमा हेर्नुहोस् त, यहाँ आइरन देखिन्छ अप्सन सीमा होइन, म्याग्नेसियम देखिन्छ, जिङ्क देखिन्छ, त्यसकारण यो हुने सम्भावना कम छ। सबैमा कमन के देख्दै हुनुहुन्छ? कार्बन, हाइड्रोजन र अक्सिजन देख्दै हुनुहुन्छ नि, यो सबैमा कमन छ, यो झुक्याउन राखिसक्यो होइन, किनभने अर्ग्यानिक मलिक्युलहरूमा कार्बन, हाइड्रोजन र अक्सिजन हुन्छ भन्ने तपाईँहरूलाई पक्का पनि थाहा छ होइन। अब त्यस पछाडिका हेर्ने हो कि हामीले यहाँ होइन। अब त्यस पछाडि हेर्दा नाइट्रोजन, ओहो यो त हुनुपर्छ, किनभने प्रोटिनमा, न्युक्लिक एसिड्सहरूमा नाइट्रोजन हुन्छ भन्ने हामीलाई थाहा छ, हो जस्तो भयो होइन। अनि फोस्फोरस र सल्फर, त्यही भएर एन्सर तपाईँले चेक गर्नुभयो भने मैले फोर्थ अप्सन भन्नै पर्दैन होइन। फोस्फोरस, सल्फर, नाइट्रोजन सहितको कार्बन, हाइड्रोजन र अक्सिजन भएको अप्सन चाहिँ आफैमा यसको मिल्न जान्छ होइन। केही कुरा चाहिँ लजिक लगाउने हो होइन। मैले फेरि रिपिट गरेँ, यसमा लजिक हामीले के लाउन खोज्यौँ भने मेटल भएकोलाई सकेसम्म रिमुभ गर्न खोज्यौँ है। अब यहाँ आएर हेर्नु है, अन्तिमकोमा पनि त के लेखेको छ नि, यो के भनेको त बुझ्नुहुन्छ, पोटासियम हो। पोटासियम त धेरै मात्रामा चाहिँदैन हाम्रो शरीरलाई, त्यसकारण मैले यसलाई पनि के गरेको, अभोइड गरेको। ल त्यसो भए कम्प्रिहेन्सन, यो त अझ सजिलै मान्नुपर्छ यो क्वेसनलाई। अर्को कम्प्रिहेन्सन टाइप अफ एमसिक्यू यहाँ राखिदिएको छु मैले। Biomolecules like carbon dioxide are classified as micromolecules भनेको छ। हेर्नु है, कार्बन डाइअक्साइड माइक्रोमोलिक्युल हो अरे, किनभने साइज सानो छ, तपाईँहरूले बुझ्नुपर्छ यति त। While proteins are macromolecules भनेको छ, प्रोटिनहरू भने म्याक्रोमोलिक्युल हो भनेको छ। अब माइक्रो र म्याक्रोमा म अहिले हिन्ट दिइरहेको छु, बा तल काम लाग्छ। माइक्रो भनेको सानो साइजका, मलिक्युल हुन् भने म्याक्रो मलिक्युल भनेको ठुलो साइजको मलिक्युल हो। What defines this distinction भनेको छ। अब सायद एन्सर मैले बोलिसकेको छु हिन्टको क्रममै। सोल्युबिलिटी इन अर्ग्यानिक सल्भेन्ट हो त, माइक्रो र म्याक्रो मलिक्युल्सलाई छुट्याउने उनीहरूको सोल्युबिलिटीको आधारमा होइन। Molecular weight and structural complexity भनेको छ। थर्ड अप्सन चेक गर्नुहोस्, प्लान्ट भर्सस एनिमल ओरिजिन भनेको छ, होइन, किनभने प्लान्टमा पनि माइक्रो मलिक्युल र म्याक्रो मलिक्युल पाउँछ, त्यसै गरी एनिमलमा पनि माइक्रो मलिक्युल अनि म्याक्रो मलिक्युल्सहरू पाउँछ। Presence in the cellular pool, यो पनि मिल्दैन, किनभने सेलुलर पुलमा दुवै चिजहरू हुन्छ, माइक्रो मलिक्युल पनि हुन्छ, म्याक्रो मलिक्युल पनि हुन्छ। मैले अघि हिन्ट दिए अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ मलिकुलर वेट साइजका आधारमा भनेको छौँ नि त हामीले। अनि तर अर्को एउटा इम्पोर्टेन्ट के भने नि स्ट्रक्चरल कम्प्लेक्सिटी। अब यो क्वेसन आज त यसरी रह्यो, तर तपाईँहरूलाई कहिलेकाहीँ which of the following is true for macromolecules भनेर आयो अरे, क्वेसन त्यसरी पनि आउन पायो नि। त्यही भएर तपाईँहरूले एउटा क्वेसन हेर्दै गर्दा क्वेसनको एन्सर घोकेर बस्ने होइन है, होइन। अब यो क्वेसनबाट तपाईँहरूलाई मैले एडिसनल्ली भन्नुपर्ने कुरा के छ भन्दाखेरि म्याक्रोमोलिक्युल भनेको चाहिँ दुईटा आधारमा त छ नि भन्ने बुझ्नु पर्यो यहाँ। एउटा मोलिकुलर वेटको आधारमा हो, त्यो त पक्का पक्की ठुलो हुन्छ साइज। अर्को भनेको स्ट्रक्चरल कम्प्लेक्सिटिजहरू पनि हुन्छ है त्यसमा, भनेर कहिलेकाहीँ दुइटै लागु हुन्छ, कहिलेकाहीँ यसलाई सेपरेट गरेर दुईटा अप्सनमा राख्यो भने मानौ अप्सन एमा मोलिकुलर वेट छ, अप्सन बीमा स्ट्रक्चरल कम्प्लेक्सिटी छ, अनि अप्सन सीमा बोथ ए एन्ड बी हुन सक्छ नि त। अब तपाईँहरूले झुकेर म्याक्रोमोलिक्युल भनेको त मोलिकुलर वेटको आधारमा हो भनेर हतार गरेर ए नम्बरमा टिक लगाइदिनु भएछ अथवा इन्सर्कल गर्नुभएछ भने त्यो बेलामा तपाईँहरूले क्षति बेहोर्नुपर्छ होइन। त्यस्तो कुरामा ध्यान दिने है त। त्यसो भए एन्सर कुन भयो त हाम्रो भन्दा होइन, माइक्रोमोलिक्युल र म्याक्रोमोलिक्युल के कुरामा फरक छन् भन्न खोजेको छ क्वेसनले, मोलिकुलर वेट र स्ट्रक्चरल कम्प्लेक्सिटीको आधारमा उनीहरू एकअर्कासँग फरक छन् भन्नु पर्यो। ल अब त्यसो भए हामी आज बायोमोलिक्युल भित्रको कार्बोहाइड्रेट भन्ने च्याप्टरमा जाउँ। यहाँ मोनोसेक्राइड, ओलिगोसेक्राइड र पोलिसेक्राइड तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई अलिकति कार्बोहाइड्रेट के हो त्यो पनि जान्न आवश्यक छ। कार्बोहाइड्रेट भन्ने बित्तिकै कार्बन, हाइड्रोजन र अक्सिजनले बनेको, मैले पहिलो पोइन्ट भने कार्बोहाइड्रेट अर्ग्यानिक मोलिक्युल हो, यो कार्बन, हाइड्रोजन र अक्सिजनले बनेको हुन्छ। योभन्दा अन्य मोलिक्युल हुन्छ, अहिले म त्यसमा आउँछु, अन्य एटम्सहरू इलिमेन्टहरू हुन्छ। अहिले तिनवटा भने मैले, कार्बन, हाइड्रोजन र अक्सिजन। तर यस्तै त लिपिड पनि हुन्छ है, फेरि कार्बन, हाइड्रोजन र अक्सिजनले नै बन्ने त फेरि लिपिड पनि हुन्छ। के फरक हुन्छ भन्दा कार्बोहाइड्रेटमा चाहिँ इन जेनरल भन्यो भने चाहिँ अक्सिजन र हाइड्रोजनको रेसियो हेर्नुपर्छ, त्यो वाटरको जस्तो हुन्छ। जस्तो वाटरमा H2O हुन्छ नि, त्यस्तै रेसियोमा कार्बोहाइड्रेटमा पनि हाइड्रोजन दुईटा हुँदा अक्सिजन एउटा हुन्छ भन्नुपर्छ। जस्तो यो उदाहरणको लागि त यसलाई अझ स्पष्ट पार्न तपाईँहरूले ग्लुकोज हेर्नुहोस् त, C6H12O6 हुन्छ भन्नुहुन्छ ग्लुकोजमा है। ग्लुकोजमा C6H12O6, H त दुई गुणा बढी रहेछ नि O भन्दा भन्ने बुझिन्छ। H12 हुँदा O चाहिँ कति छ, 6 छ, 2:1 को रेसियोमा। कहिलेकाहीँ यो आफै क्वेसन बनेर आउन सक्छ। इन जेनरल कार्बोहाइड्रेटमा हाइड्रोजन र अक्सिजनको रेसियो हेऱ्यो भने हाइड्रोजन 2 पार्ट हुँदा अक्सिजन 1 पार्ट हुन्छ भन्ने कुरा नबिर्सिनुहोस् है। त्यस अर्थमा के भनिन्छ भन्दाखेरि हाइड्रेट्स अफ कार्बन हो भनेर बुझाइन्छ कार्बोहाइड्रेटलाई है। हाइड्रेट्स अफ कार्बन, म तपाईँहरूलाई एमसिक्युजहरू प्रोभाइड गर्दा यी क्वेसन्सहरू त्यहाँ अभाइलेबल गर्छु। जस्तो एउटा सिम्पली एउटा फर्मुला लेख्ने चलन छ, CnH2ON भनेर लेख्ने चलन हुन्छ है। यसमा म पछि फेरि आउँछु, त्यही भएर अहिले मैले त्यति तपाईँहरूलाई हेक्टिक गरिनँ। एउटा यो तरिका हो कार्बोहाइड्रेटलाई एज पर the name, यसको डेफिनेसन, सिम्पल डेफिनेसन के भयो त, हाइड्रेट्स अफ कार्बन भयो एउटा। तर यसले चाहिँ केमिकल डेफिनेसन राम्रो गराउँदैन। हामीले कार्बोहाइड्रेट भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि number 1 it's a polyhydroxyl compound भन्नुपर्छ। यो पोलिहाइड्रोक्सिल कम्पाउन्ड हो है भन्ने कुरा बुझ्नुपर्छ। भनेको होइन त्यस्तो अर्ग्यानिक मोलिक्युल हो जसमा चाहिँ दुईभन्दा बढी हाइड्रोक्सिल ग्रुप हुन्छ भनेर बुझ्नुपर्छ। पोलिहाइड्रोक्सिल, हाइड्रोक्सिल भनेको OH ग्रुप अथवा तपाईँहरूले अल्कोहल ग्रुप पनि भन्न सक्नुहुन्छ होइन। दुईभन्दा बढी OH ग्रुप हुने भएको हुनाले यसलाई पोलिहाइड्रोक्सिल कम्पाउन्ड भनिन्छ होइन। तर यतिले पुग्दैन होइन, यसमा हामीले केही थप्नु पर्नेछ। पोलिहाइड्रोक्सिल कम्पाउन्ड हो तर यसमा कि भने किटोन ग्रुप हुनुपर्छ कि भने अल्डिहाइड ग्रुप हुनुपर्छ। अर्थात् होइन सी डबल बोन्ड ओ लाई तपाईँहरू किटोन ग्रुप भन्नुहुन्छ भने CHO लाई तपाईँहरूले के भन्नुहुन्छ, अल्डिहाइड ग्रुप भन्नुहुन्छ होइन। किटोन अथवा अल्डिहाइड ग्रुप चाहिँ हुनुपर्छ। नम्बर 1 क्राइटेरिया के रहेछ? पोलिहाइड्रोक्सिल कम्पाउन्ड हो भन्ने रहेछ एक नम्बरमा चाहिँ। दोस्रो चाहिँ यसमा किटोन ग्रुप अथवा अल्डिहाइड ग्रुप चाहिँ जोडिएको हुनुपर्छ। फङ्सनल ग्रुप चाहिँ खासमा तिनीहरू हुन्, कि त किटोन ग्रुप कि त अल्डिहाइड ग्रुप। जस्तो किटोन ग्रुप छ, पोलिहाइड्रोक्सिल कम्पाउन्डमा किटोन ग्रुप छ भने त्यसलाई हामी के भन्नुपर्छ? किटोज सुगर भन्नुपर्छ। भने अल्डिहाइड ग्रुप भएको कार्बोहाइड्रेटलाई हामी के भन्नुपर्छ? एल्डोज सुगर भन्नुपर्छ। भेरी सिम्पली हामी यसलाई किटोज र एल्डोज मात्रै पनि भन्न सक्छौँ है। किटोज सुगर र एल्डोज सुगर भनेपछि कार्बोहाइड्रेटभित्र गएर हामीले दुईटा बुझ्नु पर्यो, एउटा किटोज सुगर भनेर बुझ्नु पर्यो, अर्को एल्डोज सुगर भनेर बुझ्नु पर्यो होइन। पहिला कार्बोहाइड्रेट भनेको चाहिँ polyhydroxyl compound with either aldehyde group or ketone group भन्नु पर्यो है। एल्डिहाइड ग्रुप भएकोलाई एल्डोज सुगर, किटोन ग्रुप भएकोलाई किटोज सुगर। तर यो बाहेक अरू पनि बुझ्नुपर्छ। कहिलेकाहीँ चाहिँ कन्डेन्सेसन प्रोडक्ट भन्छौँ हामी होइन। कहिलेकाहीँ दुईटा सानसाना कार्बोहाइड्रेटहरू जोडिएर बिगर कार्बोहाइड्रेट भएको हुन्छ, यस्तोलाई कन्डेन्सेसन प्रोडक्ट भन्छौँ है। त्यस्ता कार्बोहाइड्रेटहरू एकअर्कामा जोडिएर बनेर लार्जर मोलिक्युल बनेको छ भने त्यो पनि कार्बोहाइड्रेट नै रहन्छ होइन। अन्य कुनै किसिमको बायोमोलिक्युल अथवा अर्ग्यानिक मोलिक्युलमा कन्भर्ट हुने होइन, कार्बोहाइड्रेट कार्बोहाइड्रेट नै रहन्छ, लार्जर प्रोडक्टहरू बन्दै जान्छ भन्ने बुझ्नुपर्छ। अब यो स्क्रिनमा देखिएको चाहिँ क्लासिफिकेसन हो नि त कार्बोहाइड्रेटको होइन। यहाँ मोनोसेक्राइड्स, ओलिगोसेक्राइड्स र पोलिसेक्राइड्स भनेर छ। अब तिनटैमा कमन सेक्राइड्स छ। सेक्राइड्स भनेको सिम्पली सुगर हो है, भनेपछि सुगर भनेको चाहिँ कार्बोहाइड्रेट हो, यति कुरा बुझ्नु पर्यो। अब यो सुगर भन्नाले हाम्रो टेबल सुगर होइन होइन, जुन हामीले चिनी भनेर खान्छौँ त्यो टेबल सुगर होइन। यो त्यो टेबल सुगर पनि के हो त? सुक्रोज हो, त्यो पनि कार्बोहाइड्रेट हो, सुगर त हो। तर हामीले चाहिँ अहिले बायोलोजीको विद्यार्थीले हामीले चाहिँ के बुझ्नु पर्यो भने सुगर भन्यो भने कार्बोहाइड्रेट भनेको बुझ्नु पर्यो। डेली लाइफमा हामीले सुगर भन्यो भने गुलियो चिजलाई बुझेको छौँ होइन, जुन चाहिँ होइन टेबल सुगरको रूपमा हामीले प्रयोग गर्ने गरेका हुन्छौँ। अहिले चाहिँ हामीले मोनोसेक्राइड भन्दाखेरि मोनोसेक्राइड्स दुईटा वर्ड मिलेर बनेको छ, ओलिगोसेक्राइड छ, अर्को चाहिँ तपाईँहरूले देख्नुहुन्छ पोलिसेक्राइड भनेर तिनवटा चिज हामीले यहाँ देखेका छौँ, तिनवटा टर्म्सहरू हामीले यहाँ युज गरेका छौँ। मोनो भनेको सिङ्गल युनिट छ, मोनोमेरिक युनिट छ, एउटा मात्रै युनिट छ जुन चाहिँ फर्दर हाइड्रोलाइज्ड हुँदैन है। सबैभन्दा यसको इम्पोर्टेन्ट कुरा चाहिँ होइन यहाँ छ, हेर्नुहोस् है, क्यानट बी हाइड्रोलाइज्ड भनेको छ। यो मोनोसेक्राइड्सहरू हाइड्रोलाइज्ड हुँदैन, सबैभन्दा मेन पोइन्ट नै यसलाई बनाउने है, it cannot be hydrolysed भनेको यो सबैभन्दा सिम्पलेस्ट फर्म हो। तपाईँहरूले यसलाई मोनोमर भनेर बुझ्नुपर्छ। मोनोमर मात्रै भन्दाखेरि त कार्बोहाइड्रेट अथवा सुगर भन्ने बुझिएन, त्यति मात्रै फरक हो होइन। कार्बोहाइड्रेटभित्रको मोनोमर्सहरू भन्यो भने चाहिँ को रहेछन् त? मोनोसेक्राइड्स रहेछन् भन्ने बुझ्नु पर्यो है होइन। They are the very होइन, they are the simplest होइन carbohydrate which cannot be further hydrolyzed भन्नु पर्यो। जेनरल फर्मुला यहाँ लेखेको छ, CnH2nOn भनेर लेखेको छ। अब एक्जाम्पलको रूपमा तपाईँहरूले पहिले पढिसक्नु भएको छ होइन, ग्लुकोज हो होइन, एउटा एक्जाम्पल ग्लुकोज, अर्को फ्रुक्टोज है। मैले अहिले दुईटा मात्र एक्जाम्पल यहाँ तपाईँहरूलाई सेयर गरिरहेको छु होइन। यिनीहरूमा चाहिँ फ्री अल्डिहाइड ग्रुप हुन्छ अथवा किटोन ग्रुप हुन्छ। यिनीहरू चाहिँ सधैँभरि नै रिड्युसिङ सुगरको रूपमा काम गर्छन् है। रिड्युसिङ सुगर भनेको कुनै अरू केमिकलहरूलाई यिनीहरूले रिड्युस गर्न सक्ने, आफू अक्सिडाइज हुने र अरू केमिकल्सहरूलाई रिड्युस गर्ने प्रपर्टी राख्छन् भने रिड्युसिङ सुगर हुन् भन्ने कुरा बुझ्नुपर्छ। यिनीहरूमा यो free aldehyde group, free ketone group भएको हुनाले आफू चाहिँ अक्सिडाइज हुन्छन् ती ग्रुपहरू र अरूलाई चाहिँ रिड्युस गर्ने क्यापासिटी राख्छन्, त्यसकारण यिनीहरू रिड्युसिङ सुगर हुन्। अब यो मोनोसेक्राइड्सहरूमा तपाईँहरूले यहाँ देख्नुहुन्छ ट्रायोज टु हेप्टोज भनेको छ नि, यो के लेखेको होला भनेर तपाईँहरूले क्लियर हुनुपर्छ। एउटा कुनै पनि मोनोसेक्राइडमा कार्बनको सङ्ख्या कति छ भनेर यहाँ खुलाउन खोजेको। एउटा मोनोसेक्राइडमा कार्बनको सङ्ख्याको कुरा गर्दा 3वटादेखि लिएर 7वटासम्म कार्बन हुन्छ। 3वटा कार्बनले होइन, 3वटा कार्बन भएको मोनोसेक्राइडलाई हामी ट्रायोज भन्दैछौँ भने 7वटा कार्बन भएको जुन सुगर छ, मोनोसेक्राइड छ, त्यसलाई हामी के भन्छौँ? हेप्टोज भन्छौँ है। एक्जाम्पल त्यसरी लिनु पर्यो होइन। अब 4वटा भएकोलाई के भन्ने त्यसो भए भन्ने कुरा उठ्ला, टेट्रोज भन्नु पर्यो। 5वटा कार्बन छ कुनै मोनोसेक्राइडमा पेन्टोज, 6वटा कार्बन छ भने हेक्जोज, 7वटा छ भने हेप्टोज भन्नु पर्यो। जुन ट्रायोज र हेप्टोज चाहिँ यहाँ आयो, अरू नआए जस्तो हुन्छ। अब यहाँ दुईटा सुगर छ नि, राइबोज सुगर। अब कसैले याद गर्नु भएको छ, अब हामीले हुन त पढ्दै जाँदा आउला।
राइबोज सुगर चाहिँ कहाँ पाउँछ भन्दा आरएनएमा पाउने सुगर हो। डिअक्सिराइबोज सुगर डिएनएमा पाउने सुगर हो, होइन? तिनीहरू पनि मोनोसेक्राइड्स रहेछन्। हेर्नुहोस् त, आरएनए डिएनए बन्न पनि कसको आवश्यकता छ? सुगरको आवश्यकता छ है। अनि तिनीहरूमा हुने कार्बनको सङ्ख्या चाहिँ 5 हो। तिनीहरू पेन्टोज सुगर हुन्, उनीहरूमा 5वटा कार्बन हुन्छ। यो राइबोज यहाँ खुलाइदिएको भए राम्रो हुन्थ्यो होला, 5 कार्बन भनेर मैले। ग्लुकोजमा चाहिँ कतिवटा हुन्छ? 6वटा कार्बन हुन्छ। त्यसै गरी फ्रुक्टोज र ग्लुकोज त एउटै चिज हुन् नि वास्तवमा, दुइटैको फर्मुला नै C6H12O6 हुन्छ। उनीहरू एकअर्काका आइसोमर हुन् है, यो पनि नोट गरिराख्नुहोस्। ग्लुकोज र सुक्रोज भनेका एकअर्काका आइसोमर हुन्, दुइटैमै कार्बनको सङ्ख्या बराबर हुन्छ। त्यसै गरी दुईटामा हाइड्रोजनको सङ्ख्या बराबर हुन्छ, दुईटामा अक्सिजनको सङ्ख्या बराबर हुन्छ, तर ती इलिमेन्टहरूको, ती एटम्सहरूको एरेन्जमेन्ट फरक हुन्छ। कन्डेन्स्ड मोलिकुलर फर्मुला दुइटैको के हुन्छ? C6H12O6 भनेर हुन्छ। ग्लुकोज र फ्रुक्टोज दुवैमा त्यो एउटै कुरा लागु हुन्छ। अर्को छ यहाँ ओलिगोसेक्राइड्स भनेर हेर्नुहोस् त, होइन? यो ओलिगोसेक्राइड्समा तपाईँहरू के देख्नुहुन्छ भन्दाखेरि पहिला यसको मिनिङै बुझिहाल्नु न। यहीँ लेखेकै छ फर्स्ट पोइन्टमा, 2वटादेखि 10वटा मोनोसेक्राइडहरू छन् त्यहाँ, होइन? 2वटादेखि 10वटा मोनोसेक्राइड्स मिलेर एउटा सिङ्गल मोलिक्युल बनेको छ भने त्यसलाई हामी ओलिगोसेक्राइड्स भन्छौँ है त। तर हुँदैमा हुँदैन नि त, उनीहरू एकअर्कामा जोडिएको हुनुपर्छ। मानौ होइन, त्यो 2देखि 10लाई हामी नम्बरिङ गरौँ, 10वटा राखौँ एकैचोटि, 10वटा मोनोसेक्राइड्सहरू छन् रे। अहिले ग्लुकोज बुझ्नुहोस् न, 10वटा ग्लुकोजहरू छ अरे, होइन? त्यो 10वटा ग्लुकोज 1देखि 10 उनीहरूको नम्बर दिउँ है त, 1 2 3 4 गर्दै 10सम्म उनीहरूको नम्बर दिउँ, होइन? अब 1 र 2 त नजिक छन् नि त, उनीहरू 1 र 2 एकअर्कामा बोन्डले जोडिएको हुन्छन्, 2 र 3 फेरि बोन्डले जोडिन्छन् भनेको एडजेसेन्ट मोलिक्युल्स भन्छौँ नि हामी। नजिक नजिकका मोलिक्युलहरू चाहिँ एकअर्कासँग बोन्डको माध्यमले जोडिएका हुन्छन्। त्यही बोन्डलाई हामी के भन्छौँ? यहाँ देख्नुहुन्छ सेकेन्ड पोइन्टमा ग्लाइकोसाइडिक बोन्ड्स भन्छौँ। यसलाई नोट डाउन गर्नुहोस् है, किनभने कार्बोहाइड्रेटमा पाइने बोन्ड कुन हो भनेर सोध्यो भने त हामीले ग्लाइकोसाइडिक बोन्ड भनेर जान्नु पर्यो नि त, होइन? कार्बोहाइड्रेट्सहरूलाई जोड्ने बोन्डको नाम के रहेछ? ग्लाइकोसाइडिक बोन्ड हुन्छ। यो ग्लाइकोसाइडिक बोन्ड हुने बेलामा चाहिँ वाटर मोलिक्युल रिलिज भएको हुन्छ है, जहिले पनि कन्डेन्सेसन रियाक्सन्सहरू भएको हुन्छ। दुईटा कार्बोहाइड्रेट मोलिक्युलहरू एकअर्कामा जोडिँदैछन् भने त्यहाँ बन्ने बोन्डको नाम ग्लाइकोसाइडिक बोन्ड हो र त्यहाँ जहिले पनि वाटर रिलिज भएको हुन्छ। त्यही भएर त्यस्तो रियाक्सनहरूलाई हामीले कन्डेन्सेसन रियाक्सन भन्ने है। Generally sweet and water soluble भनेर यहाँ लेखेको छ, होइन? कार्बोहाइड्रेट्सहरू अब यो दुइटैमा लागु हुन्छ है, मोनोसेक्राइडमा पनि लागु हुने चिज हो, यहाँ नलेखे पनि। मोनोसेक्राइड र ओलिगोसेक्राइड्सहरू चाहिँ जेनरली स्विट र वाटर सोल्युबल हुन्छन्, टेस्टको हिसाबले स्विट र वाटर सोल्युबल हुन्छन् भनेर छ। इक्जाम्पल हेर्नुहोस् त, यहाँ सुक्रोज राखेको छ, म्याल्टोज छ, ल्याक्टोज र रेफिनोज भनेर छ, होइन? यिनीहरू चाहिँ इक्जाम्पल हुन्। सुक्रोज दुईटा, जस्तो यो तपाईँले सुक्रोज देख्ने बित्तिकै बुझ्नुपर्छ, हुन त यो एडिसनल इन्फर्मेसन अन्तर्गत आउने नै छ। सुक्रोज भन्ने बित्तिकै ग्लुकोज र फ्रुक्टोज एकअर्कामा जोडिएर बनेका हुन्छन्, त्यो सुक्रोज हो। म्याल्टोज केले बनेको हुन्छ, होइन? म्याल्टोज तपाईँहरूले याद गर्नुहोस्, म्याल्टोज जहिले पनि ग्लुकोज र ग्लुकोज मिलेर बनेको हुन्छ है। त्यसै गरी ल्याक्टोज, होइन, र रेफिनोज भनेर यहाँ अर्को इक्जाम्पलहरू राखेको छ। अब आउँ हामी त्यसो भए पोलिसेक्राइड्समा, होइन? पोलिसेक्राइड्स भन्यो भने नामै त पोली छ, पोली भनेको मेनी भनेर बुझ्नुहोस्। अहिले मेनी भनेको कति हो भन्दा 10सम्म त यहाँ आइसकेको छ, होइन? पोलिसेक्राइड्स भन्न 10 भन्दा बढी दसौँ हजार पनि हुनसक्छ है। अब 10 भन्दा बढी दसौँ हजार, होइन, मोनोमेरिक युनिट्सहरू एकअर्कामा जोडिएर, होइन, जुन लार्ज एन्ड कम्प्लेक्स कार्बोहाइड्रेट बन्छ त्यसलाई हामी के भन्नुपर्छ? पोलिसेक्राइड। मैले के भने 10 भन्दा बढी दसौँ हजार पनि हुनसक्छ भने है, त्यसमा चाहिँ मोनोमर्सहरूको सङ्ख्या, होइन, जस्तो हामीले स्टार्चहरू लियौँ, ग्लाइकोजेनहरू लियौँ, होइन, मैले के इक्जाम्पलहरू यहाँ लिएँ। तपाईँहरूले पेप्टिडोग्लाइकन भनेर ब्याक्टेरियल सेल वालमा हेर्नु भएको छ, होइन, काइटिन भनेर तपाईँहरूले फङ्गाईहरूको सेल वालमा हेर्नु भएको छ, सेलुलोज भनेर तपाईँहरूले प्लान्टको सेल वालमा, मैले तिनटै सेल वालको कुरा पनि राखिराखेको छु, पछि रिभिजन गर्दा सजिलो होस् भनेर, तिनलाई पोलिसेक्राइड्स भन्नुपर्छ। अर्को एउटा यहाँ वर्ड छ ग्लाइकन्स भनेर, चेकआउट गर्नुहोस् त यसलाई, होइन। यो ग्लाइकन्स भन्ने धेरै ठाउँ आउँछ नि तपाईँहरूले, जस्तो अहिले भर्खर मैले एउटा वर्ड युज गरेको थिएँ पेप्टिडोग्लाइकन भनेर, भनेपछि त्यहाँ ग्लाइकनको अर्थ के रहेछ त? पोलिसेक्राइड रहेछ है। ग्लाइकनले पोलिसेक्राइड, आज हामीले यहाँ अहिले यो स्लाइड खोलेदेखि हामीले दुईटा वर्ड युज गऱ्यौँ। सेक्राइड भनेको सुगर हो, त्यसले सिम्पल सुगर मोनोसेक्राइड पनि जनाउँछ, ओलिगोसेक्राइड पनि जनाउँछ।
पोलिसेक्राइड पनि जनाउँछ, तर ग्लाइकनले चाहिँ लार्ज एन्ड कम्प्लेक्स पोलिसेक्राइड अर्थ कार्बोहाइड्रेट अर्थात् पोलिसेक्राइडलाई मात्रै जनाउँछ भन्ने बुझ्नुहोस्। यिनीहरू नन रिड्युसिङ हुन्छन् भनेको छ है, होइन? यिनीहरूले रिड्युसिङ गर्दैनन्। हुन त यो सुक्रोज पनि नन रिड्युसिङ हो, ओलिगोसेक्राइड्सहरू पनि जेनरली नन रिड्युसिङ नै हुन्छन्, होइन? र पोलिसेक्राइड्सहरू पनि नन रिड्युसिङ सुगर्सहरू हुन्, होइन? रिड्युसिङ सुगर्सहरू त हामीले यहाँ मोनोसेक्राइडमा देख्यौँ नि, ग्लुकोज, फ्रुक्टोजहरू जस्ताहरू चाहिँ रिड्युसिङ सुगर हुन् भन्ने बुझ्नुपर्छ है हामीले। Non reducing, lacking sweet taste and they are generally less soluble in water भन्नु पर्यो। Not soluble त भन्नै भएन। हुन त किताबहरूले not soluble in water लेख्छन्, त्यो नलेख्ने। They are very less or sparingly soluble in water भन्नुपर्छ हामीले। स्प्यारिङली भन्छ, थोरै मात्रामा मात्रै सोलुबल हुन्छ, होइन? ए स्ट्रक्चरल, होइन, यिनीहरूले चाहिँ स्ट्रक्चर बनाउनलाई सहयोग गर्छन् भनेर भनेको। मैले सेलुलोज कहाँ पाउँछ भनेर तपाईँहरूलाई एउटा इक्जाम्पल दिएँ। हुन त प्लान्ट सेलमा पनि पाउँछ भन्नुहुन्छ, त्यो प्लान्ट सेलमा पाउने भनेको कहाँ हो भन्दाखेरि सेलवालमा हो। प्लान्ट सेलको सेलवाल चाहिँ प्राइमरीली सेलुलोज भन्ने मोलिक्युलले बनेको हुन्छ भनेर तपाईँहरूले पढ्नु भएको छ। फङ्गाईको सेलवालमा पाइन्छ काइटिन। काइटिन अन्त कहाँ पाउँछ, होइन? काइटिन अन्त कहाँ पाउँछ भनेर मैले सोधेँ भने तपाईँहरूले के भन्नुपर्छ? अर्थ्रोपोडामा पाउँछ है। अर्थ्रोपोडामा एक्जोस्केलेटन हुन्छ नि, अथवा त्यता धेरै कम्प्लेक्स नगरौँ अहिले नै, तपाईँले जुलोजीमा पनि आइहाल्नुहुन्छ। जुन इन्सेक्टहरूको आउटर कभरिङ हुन्छ नि, कडा खालको आवरण हुन्छ कभरिङ, त्यसमा काइटिन पाउँछ। अर्को फङ्गाईको सेलवालमा काइटिन पाउँछ है, यो जानिराखौँ। न्युट्रिएन्ट होइन स्टोरेज, जस्तो स्टार्च, ग्लाइकोजेनहरू भनेको त स्टोरेज कम्पाउन्ड हो, रिजर्भ फुड मेटेरियल्सहरू हो। यिनीहरूमा पनि के पाउँदो रहेछ त, अथवा यिनीहरू पनि के रहेछन् त, पोलिसेक्राइड नै हुन् भन्ने बुझ्नु पर्यो है त। ल, अब फेरि अघि जस्तै हरेक स्लाइडको पछाडि आज म डिफ्रेन्ट एप्रोचहरू तपाईँहरूसित गर्नेछु ताकि अल्छी नलागोस् भन्ने गरी, होइन? यहाँ पनि त्यस्तै दुईटा क्वेसन राखिदिइसकेँ मैले तपाईँहरूलाई। पहिलो क्वेसनमा जाउँ है त। Based on the general formula for monosaccharides, अघि हेरेका छौँ नि हामीले जेनरल फर्मुला मोनोसेक्राइड्सको। What is the chemical formula for a pentose sugar like ribose भनेको छ। अब जेनरल फर्मुला पहिला जान्नुहोस् है, CnH2nOn भनेको छ नि, होइन? ल, त्यसो भए H2n र ON हो नि त, त्यसको आधारमा भनेको छ। हेर्नु है, CN सबैमा होइन, कुन चाहिँ मिल्छ? CN, C 5 छ होइन, H2n हो नि त, होइन? ON भनेको O को डबल हुनु पर्थ्यो नि त, Oमा 5 छ भने Hमा कति हुनु पर्थ्यो त? 10 हुनु पर्थ्यो नि त। ल हेर्नुहोस् त, पहिलो त मिलेन नि, O 5 हुँदा H कति छ? 12 छ, यो मिलेन हेर्नुहोस् है। अब अर्को हेर्नुहोस्, H 10 लेखेको छ नि, अनि O चाहिँ कति छ? 5, यो मिले जस्तो छ। हेर्नुहोस् त, O को भन्दा H को सङ्ख्या डबल छ होइन, त्यसकारण यो मिले जस्तो लाग्छ हामीलाई। थर्डमा जाउँ होइन, O 6 र H कति छ? 12 छ नि, ओ यो पनि मिलेको छ। त्यसो भए फोर्थमा जाउँ त, H 8 छ, O चाहिँ कति छ? 4 छ, यो पनि त मिलेको छ नि। अक्सिजनको सङ्ख्या भन्दा हाइड्रोजनको सङ्ख्या डबल हुने सबै मिलेका छन्। अहिलेलाई हामीले पुरै एन्सर निकालेका छैनौँ, पहिलो छोडेर, पहिलो चाहिँ रुल आउट भइसक्यो। O 5 र H 12 है, O 5 र H 12, यो त अक्सिजन र हाइड्रोजनको प्रोपोर्सन नै मिलेन, अक्सिजनभन्दा हाइड्रोजन डबल हुनुपर्ने थियो, यसलाई त सिधै हामीले के गर्नु पर्यो? काटिहाल्नु पर्यो, भनेको दिमागबाट हटाउनु पर्यो। बी, सी र डी मध्ये एउटा हो। अब के फरक छ त भन्दा कार्बन 5, 6 र 4 छ नि कार्बनको सङ्ख्या। फेरि क्वेसन पढौँ है त। What is the chemical formula for a pentose sugar like ribose भनेको छ नि। यहाँ हेर्नुहोस् त के लेखेको छ, पेन्टोज सुगर भनेर हिन्ट गरेको छ। क्वेसनले नै तपाईँहरूलाई एन्सर बताइराखेको छ होइन। अब तपाईँहरूले पढ्नु भएन भने त यो तिनटै सही जस्तो लाग्यो नि त हामीलाई होइन। यहाँ पेन्टोज सुगरले अघि भनेको थिएँ नि मैले होइन, पेन्टोज सुगर भनेको के हो? त्यस्तो मोनोसेक्राइड जसमा 5वटा कार्बन छ। अब एन्सर यहाँ लुकिया छ नि, 5 कार्बन भएको कुन हो त? बी हो। त्यसकारण एन्सर हामीले कुन लाउनु पर्ने भयो? बी है। त्यही भएर दुईटा कुरा, दुईटा क्वेसन बनाउन खोजेको, यो दुईटालाई जोडेर बनाएको क्वेसन हो यो। जेनरल फर्मुला अफ मोनोसेक्राइड जान्नु पर्यो पहिला हामीले, CnH2nOn हो भन्न सिकेको हुनु पर्यो, एउटा त्यहाँ छ। अर्को पेन्टोज सुगर भनेको के हो? यो लाइक राइबोजमा त केही छैन लुकेको, त्यो हिन्ट होइन, त्यो त तपाईँहरूलाई इक्जाम्पल मात्रै दिएको। तपाईँ राइबोजको पछि लागेर टाइम वेस्ट गरोस् भनेर तपाईँहरूलाई इक्जाम्पल राखेर तपाईँहरूको टाइम किलिङ वे मात्रै हो त्यो चाहिँ। एक्जाममा त टाइम महत्त्वपूर्ण छ, यहाँ जम्मा हेर्ने पेन्टोज सुगर हो। पेन्टोज सुगर भनेपछि 5वटा कारण भएको सुगर।
त्यसको ठाउँमा राइबोजको ठाउँमा त डिअक्सी राइबोज पनि लेख्न मिल्थ्यो, क्वेसन चेन्ज हुँदैन थियो होइन। माथिको अरू केही चेन्ज नलेखेर राइबोजको ठाउँमा डिअक्सी राइबोज लेख्दा क्वेसन चेन्ज हुँदैन थियो, सेम हुन्थ्यो, एन्सर पनि त्यही नै हुन्थ्यो होइन। भनेपछि कतिपय चिज चाहिँ तपाईँहरूलाई टाइम किल गर्ने मेकानिजम बनाएको हुन्छ है एमसिक्यूमा पनि होइन, किनभने लिमिटेड टाइममा तपाईँहरूले काम गर्नुपर्छ, यो कुरा पनि याद गर्नुपर्छ। हामी तपाईँहरूलाई लिने मोक टेस्टहरूमा त्यो कुराहरूमा होइन खबरदारी गर्छौँ। रेफिनोज अर्को क्वेसन हेरौँ है त, यो त सजिलो हो नि त, जहिले पनि हामीले रिकल क्वेसन सजिलो। Raffinose is a trisaccharide, raffinose एउटा ट्राइसेक्राइड हो भनेको छ, consisting of galactose, glucose and fructose. यो इन्फर्मेसन पनि तपाईँहरूले घोक्नुपर्छ पछि, रेफिनोज केले बन्छ भनेर फेरि अर्कोचोटि अर्को क्वेसन बन्छ। अहिले चाहिँ यो इन्फर्मेसन हो, galactose, glucose and fructose. Upon complete hydrolysis, हेर्नुहोस् है, अब यो हाइड्रोलाइज हुँदैछ भनेको टुक्रिँदैछ, वाटरको प्रेजेन्समा कुनै पनि चिज टुक्रिन्छ भने त्यसलाई हामी के भन्छौँ? हाइड्रोलाइसिस भन्छौँ। हाइड्रो भनेको वाटर, लाइसिस भनेको to break down. Water breakdown हुने होइन, वाटर एड गरेर चाहिँ होइन कुनै अर्ग्यानिक मलिक्युल अथवा कुनै मलिक्युललाई हामीले ब्रेकडाउन गर्दैछौँ भने त्यसलाई हाइड्रोलाइसिस भन्ने। Into its monomers, how many glycosidic bonds are broken भनेको छ। तिनवटा मलिक्युलले मिलेको छ। अघि मैले तपाईँलाई 1 2 3 नम्बरिङ गरौँ भनेको थिएँ नि, फेरि गरौँ न त, के बिग्रिएको छ। ग्यालेक्टोज 1, ग्लुकोज 2 र फ्रुक्टोज 3 भयो होइन। यो यही अर्डरमा छ अरे मानौँ होइन। ग्यालेक्टोज र ग्लुकोज के छ, एकअर्कामा जोडिएको छ। त्यसपछि ग्लुकोज र को जोडिएको छ, फ्रुक्टोज जोडिएको छ होइन। दुईचोटि जोडिने कुरा गरेँ नि मैले, हेर्नुहोस् है। भनेपछि ग्यालेक्टोज, ग्लुकोज र फ्रुक्टोज जोडिएको छ, दुईटा जोडिएको छ भने मैले तपाईँहरूलाई, सरी तिनवटा होइन जोडिएको छ। कतिवटा बोन्ड छ त हेर्नुहोस् त, ग्यालेक्टोज र ग्लुकोजको बिचमा एउटा बोन्ड छ, अनि त्यसपछि अर्को बोन्ड भनेको ग्लुकोज र फ्रुक्टोजको बिचमा छ। तिनवटा मलिक्युललाई जोड्नलाई दुईटा बोन्ड छ। एन्सर मैले बताइदिइसकेँ, अब पढ्नुहोस्। Upon complete hydrolysis into its monomers how many glycosidic bonds are broken भनेको छ। अब बुझ्नुभयो, धेरैलाई के लाग्न सक्छ, पहिला कतै 3 त होइन भन्ने लाग्न सक्छ। त्यो लाग्यो भने त्यो कुरालाई आजदेखि हटाउनु पर्यो होइन। यो क्वेसनको उद्देश्य के रहेछ भन्दाखेरि तिनवटा मलिक्युल छ, मोनोमर छ भने त्यहाँ कतिवटा ग्लाइकोसाइडिक बोन्ड हुन्छ भन्दा दुईटा बोन्ड हुन्छ। चारवटा थियो भने तिनवटा हुन्थ्यो। 10वटा, अब यो क्वेसनलाई चेन्ज गरेर 10वटा मोनोमरले मिलेको एउटा मोनोमर मिलेर बनेको एउटा ओलिगोसेक्राइड छ होइन, त्यसमा कतिवटा ग्लाइकोसाइडिक बोन्ड हुन्छन् भने 9वटा भन्नु पर्थ्यो, एक घटाएर भन्नुपर्छ। नम्बर अफ मोनोमर्स भन्दा ग्लाइकोसाइडिक बोन्डको सङ्ख्या जहिले पनि एक कम राखेर सोच्नुपर्छ भनेर बुझ्नु पर्यो है। ल त्यसो भए हामी होइन आज अलिकति हामी ओभरभ्यू गर्दैछौँ, त्यही भएर थोर थोरै कन्टेन्टमा आज मैले तपाईँलाई कार्बोहाइड्रेट सँगसँगै अब एकैचोटि अमिनो एसिड्स र प्रोटिन्स लग्दै गर्दा यो चाहिँ तपाईँहरूले याद राख्नुहोस् कि हाम्रो कार्बोहाइड्रेट सिद्धेको होइन, सुरु मात्रै गरेको। मैले आज पहिलो दिन भएको हुनाले अलिकति बढी ओभरभ्यू गर्नेछु। सिन्थेसिस एमिनो एसिड्स र प्रोटिन्स भनेको छ। तपाईँहरूले यो च्याप्टर पढ्दा तपाईँहरूले जहाँ जहाँ जसरी पढेको भए पनि टिचरले एकचोटि भन्नुभयो होला किन यो चाहिँ जोडेर पढ्दैछौँ हामी, एमिनो एसिड्स र प्रोटिन्स किन जोडेर पढ्दैछौँ भन्ने तपाईँहरूलाई भन्नुभयो होला होइन। एमिनो एसिड्स भनेको सिम्पल फर्म हो अथवा बिल्डिङ ब्लक्स हो, के बनाउनको लागि, प्रोटिन बनाउनको लागि। यो एमिनो एसिड्सको अरू काम हुन्छ, तर हामीलाई क्लास 11 क्लास 12 मा एमिनो एसिड भनेको प्रोटिनको बिल्डिङ ब्लक होसम्म मात्रै पढाउने चलन छ, त्यति काफी पनि हुन्छ। हामीलाई यो पनि थाहा हुनुपर्छ कि 20वटा एमिनो एसिड्सहरू छन् जसले प्रोटिन बनाउनलाई रोल प्ले गर्छन्। नेचरमा एमिनो एसिड्सको सङ्ख्या धेरै छ। केही लिट्रेचरहरूले के भन्छन् भन्दाखेरि 300 भन्दा बढी एमिनो एसिड्सहरू नेचरमा पाइन्छन् भन्छ। तपाईँहरूलाई 20 प्लस 20 प्लस 1 सम्मको चाहिँ धेरै जसो ठाउँमा बताउने गरिन्छ। 21st amino acid कुन हो भनेर कहिलेकाहीँ सोध्यो भने सेलेनोसिस्टिन भन्न जान्नुपर्छ। पछि एमसिक्यूमा म थपिदिन्छु है। त्यही भएर आज धेरै होइन हेक्टिक नहोस् भनेर मैले कति कुराहरू भरबल्ली गरिरहेको छु होइन। एमिनो एसिड्सहरू अहिले 20वटा, तपाईँहरूले त्यो 20वटाको चाहिँ नाम जान्नु राम्रो हुन्छ है। तैपनि अहिले मैले त्यता लगिनँ। तिनै 20वटा एमिनो एसिड्सहरू मिलेर प्रोटिन बन्ने हो होइन। फेरि यो पनि आवश्यक छैन कि हरेक प्रोटिनमा सबै खालका एमिनो एसिड्स पाइनुपर्छ भन्ने आवश्यक छैन। मानव कुनै यस्तो प्रोटिन छ जसमा सबै एमिनो एसिड्स पाउँछ भने होइन, त्यो त कम्प्लिट प्रोटिन हो होइन, त्यो त सबैभन्दा राम्रो हो हाम्रो डाइटको लागि होइन, किनभने त्यसबाट हामीले सबै खालका एमिनो एसिड्सहरू प्राप्त गर्नेछौँ। तर त्यस्तो कमै हुन्छ होइन, एमिनो एसिड्सहरू anyway they are the building blocks of protein एउटा कुरा हो भने अर्को कुरा यो चित्रमा लुकाएको छ होइन। यहाँ the building block भनेर त लेखिदिइसकेको छ। यो स्ट्रक्चर एमिनो एसिडको है, जेनरल स्ट्रक्चर हो। तपाईँहरूले यो स्ट्रक्चर अहिले हेर्दा कम्प्लेक्स लाग्यो भने पनि बुझ्नुपर्छ, पहिला पढिसकेको स्ट्रक्चर हो। अहिले हामी एउटा यस्तो कार्बन पक्राउँ, यहाँ दुईटा कार्बन देखिँदैछ, हामी चाहिँ यो बिचको कार्बन पक्र्दैछौँ होइन। यो पछाडिको कार्बन एकछिन नहेर्नुहोस्, यो बिचको कार्बन हेर्नुहोस्। यसको चारतिर इस्ट वेस्ट नर्थ साउथ के भन्न मन लाग्छ होइन, चारतिर एकातिर दुईतिर माथि र तल गएर चारतिर कार्बनले होइन, कार्बनले चारतिर आफ्ना बोन्डहरू बनाएको छ, किनभने कार्बनको भ्यालेन्सी त 4 हो, हामीलाई याद छ नै होइन। अब पहिला सकिहालौँ कार्बनको होइन, राइट साइडमा अहिले होइन, अहिले मैले भन्दै गर्दा मेरो राइट साइडमा हेर्नुहोस् त, कार्बनको राइट साइडमा NH2 होइन, तर यहाँ देखाएको चाहिँ NH3 छ है होइन, यो NH3 छ। यो NH3 देखाएपछि एउटा प्लस साइन देखाउनु पर्थ्यो, मैले यहाँ राखेको छुइनँ, त्यही भएर अहिले आइदर यसलाई NH2 बुझ्नुहोस् अथवा NH3+ बुझ्नुपर्छ है होइन। र अर्को साइडमा चाहिँ के छ त हेर्नुहोस् त, C double bond O र OH। यसलाई तपाईँहरूले पढ्दा कसरी पढ्नुहुन्छ अर्ग्यानिक केमिस्ट्रीमा, COOH भनेर पढ्नुहुन्छ होइन, अथवा अर्को भाषामा भन्नुभयो भने यसलाई के भन्नुहुँदो रहेछ, कार्बोजाइलिक ग्रुप भन्नुहुँदो रहेछ है। यो कार्बोजाइलिक ग्रुप हो, यो लेबलिङ बिग्रेको है, यो लेबलिङ बिग्रेको, यो कार्बोजाइलिक ग्रुप भन्यो भने चाहिँ COOH नै चाहिँ कार्बोजाइलिक ग्रुप, यो NH3 अथवा NH3+ अथवा NH2 लेख्यो भने चाहिँ एमिनो ग्रुप हो है। त्यही भएर अहिले यताको यो लेबलिङलाई एकछिन छोडिदिनुहोस्। यो कार्बनसित जोडिएको NH2 लाई बेसिक ग्रुप भन्छौँ, एमिनो ग्रुप हो। यो कार्बनसित जोडिएको COOH भनेको चाहिँ एसिड ग्रुप हो है, यो एसिड ग्रुप हो। अब भनेपछि तपाईँले यो कुरालाई त याद गर्नु पर्यो नि त, एमिनो एसिड नाम जस्तो छ उसको स्ट्रक्चर त्यस्तै छ होइन। हेर्नुहोस् त, नाममा एमिनो छ, एमिनो ग्रुप बुझाएको रहेछ, एसिड छ, के बुझाएको रहेछ, एसिड ग्रुप रहेछ। भनेपछि एमिनो एसिड्सहरू त्यस्ता अर्ग्यानिक मोलिक्युल्सहरू हुन् जसमा चाहिँ एमिनो ग्रुप अर्थात् बेसिक ग्रुप पनि छ र एसिडिक ग्रुप अर्थात् कार्बोजाइलिक ग्रुप पनि छ, भनेपछि त्यस्तो दुइटै छ। र अर्को कुरा पनि बुझ्नुपर्छ, मैले यहाँ भन्दै थिएँ नि तपाईँहरूलाई, NH3+ र COO- फर्ममा पाइन्छ। एउटा एमिनो एसिडमा एकै पटकमा पोजिटिभ चार्ज र नेगेटिभ चार्ज दुइटै हुन सक्छ। मैले रिपिट गरेँ, एमिनो एसिडमा एकै समयमा पोजिटिभ चार्ज र नेगेटिभ चार्ज दुइटै डेभलप भएको हुन सक्छ। यस्तो अवस्थालाई ज्विटर आयोनिक स्टेट भन्नुपर्छ है। त्यो मोलिक्युललाई चाहिँ, त्यस्तो मोलिक्युल जसमा पोजिटिभ र नेगेटिभ चार्ज दुवै हुन्छ त्यसलाई ज्विटर आयोन भन्नुपर्छ, ZWITTER zwitter ion भन्नुपर्छ र त्यो स्टेटलाई चाहिँ ज्विटर आयोनिक स्टेट भन्नुपर्छ है होइन। भनेपछि एमिनो एसिडको बारेमा त्यो एउटा इन्फर्मेसन अनिवार्य राख्नुपर्छ हामीले होइन। अब यस्ता एमिनो एसिड्स, यो त जेनरल हो नि त, अब सकेको छैन। हेर्नुहोस् माथि यो एच सधैँभरि यस्तै एच नै लेख्नुहुन्छ। अब एउटा यसमा भेरिएबल ग्रुप छ, यो तलको आर के हो भन्ने कुरा डिफाइन छैन यहाँ, यो त जेनरल फर्मुला भन्दैछौँ हामीले, जेनरल स्ट्रक्चर हो। यो आरलाई हामी अल्काइल ग्रुप पनि भन्छौँ, साइड चेन पनि भन्छौँ होइन। जे भन्दा तपाईँहरूलाई सजिलो हुन्छ, आइदर अल्काइल ग्रुप अथवा साइड चेन। यो चाहिँ हामीले अघि भन्यो नि 20वटा एमिनो एसिड्सहरू चाहिन्छन् प्रोटिन बन्नको लागि भन्यो होइन। त्यो 20वटा एमिनो एसिडमा सबैमा फरक हुने चिज भनेको जम्मा यही आर मात्रै हो है। यो आरको होइन, यो आरले गर्दा यो साइड चेन अथवा अल्काइल ग्रुपले गर्दा 20वटा एमिनो एसिड्स एक आपसमा फरक हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। यहाँ एउटा अर्को टर्म पनि लेखेको छ, एम्फोटेरिक नेचर भनेको छ। दुइटै एसिडिक र बेसिक प्रपर्टी दुइटै बोक्ने भएको हुनाले हामीले यसलाई एम्फोटेरिक कम्पाउन्ड पनि भन्छौँ भन्ने बुझ्नु पर्यो। एसिडिक र बेसिकको कुरा आएको थियो, जम्मा यो वर्ड मात्रै मैले यहाँ इन्ट्रोड्युस गरेँ। एसिडिक ग्रुप पनि हुन्छ, बेसिक ग्रुप पनि हुन्छ, त्यसैले हामीले एमिनो एसिडहरूलाई एम्फोटेरिक कम्पाउन्ड भन्छौँ, अर्थात् एम्फोटेरिक नेचर हुन्छ है भनेर भन्छौँ। यहाँ 20 स्ट्यान्डर्ड टाइप भनेको छ नि, मैले अहिले भर्खर तपाईँहरूलाई भने होइन, यस्तै स्ट्रक्चर देखिन्छ तर यो आर चाहिँ फरक फरक भएका 20वटा कम्पाउन्डहरू छन्, मोलिक्युल छन्, अर्थात् 20वटा एमिनो एसिड्स छन्। तिनै 20वटा एमिनो एसिड्सहरू मिलेर नै प्रोटिनहरू बन्ने गरेको पाइन्छ है भने। अब यहाँ तलतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अब आर्किटेक्चर भन्ने टपिकमा राखिदिएको छु। यहाँ 1 2 3 एन्ड 4 भनेर प्राइमरी, सेकेन्डरी, टर्सियरी र क्वाटर्नरी स्ट्रक्चर भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यो चारवटा तपाईँले यहाँ देखेको प्राइमरी, सेकेन्डरी, टर्सियरी र क्वाटर्नरी, यसलाई चाहिँ तपाईँहरूले क्लास 11मा चाहिँ धेरैजसो बुकहरूले यसलाई चाहिँ क्लासिफिकेसन अन्तर्गत राखेर पढाइदिएका छन् प्रोटिनको। यसलाई प्रोटिनको क्लासिफिकेसन भन्नु भन्दा organizational level of the proteins भन्नु राम्रो हो होइन। भनेको एउटै प्रोटिन बन्दाखेरि प्राइमेरी स्ट्रक्चरको फर्ममा छ भने अपग्रेड भएर होइन त्यो अझै अर्गनाइज्ड भएर सेकेन्डरी स्ट्रक्चर बन्न पाउँछ। सेकेन्डरी स्ट्रक्चरमा उसले काम गर्न सकेन भने अझै अर्गनाइज्ड हुँदै ऊ टर्सरी स्ट्रक्चर बन्न सक्छ भन्ने बुझ्नुपर्छ। मैले क्वाटर्नेरीमा आएको छुइनँ, म जम्मा तपाईँहरूलाई अहिले प्राइमरी, सेकेन्डरी र टर्सरीको बारेमा पहिला बोल्छु। क्वाटर्नेरीमा त हामी अहिले कन्क्लुड गरौँला के रहेछ भनेर। प्राइमेरीमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ एउटा चेन जस्तो देखिएको छ, हेर्नुहोस् त। यो गोलो गोलो देखाएकोहरू चाहिँ सबै एमिनो एसिड्स हो भन्ने बुझ्नुहोस्। भनेपछि एमिनो एसिडको एउटा लामो चेन देखाएको छ है। यो एमिनो एसिडको लामो एउटा चेनलाई हामी के मान्नुपर्छ? Primary structure. अब तपाईँहरूलाई कहिलेकाहीँ एमसिक्यूमा झुक्क्यायो भने यो होइन बुझ्नुपर्छ होइन, it's a chain होइन, primary structure represent the chain of the amino acids भनेर बुझ्नुपर्छ। यसमा अरू कुनै चिज बुझ्नु पर्दैन। अब यो कुरा चाहिँ अर्को थपौँ है त होइन, यो पहिलो र दोस्रो एमिनो एसिडलाई केले जोडेर राखेको छ, त्यसै गरी दोस्रो र तेस्रो एमिनो एसिडलाई केले जोडेको छ। जसरी अघि हामीले कार्बोहाइड्रेटमा ग्लाइकोसाइडिक बोन्ड्सहरूले जोड्छ है मोनोमरलाई भनेका थियौँ, यहाँ केले जोड्छ? यहाँ पनि केही त चाहिन्छ होला नि त जोड्ने। त्यो जोड्ने बोन्डको नाम के हो त? पेप्टाइड बोन्ड हो भन्ने चाहिँ बुझ्नुपर्छ है होइन। Adjacent amino acids in a chain of amino acid or in a peptide chain or in the linear sequence of the amino acids are linked by peptide bond भन्न चाहिँ जान्नुपर्छ। यसलाई हामी डिटेलमा हेर्नै बाँकी छ। आज मैले यहाँ होइन ओभरभ्यू गर्दै गर्दाखेरि यो बोलेँ होइन। एडजेसेन्ट एमिनो एसिड्सलाई प्रोटिन मोलिक्युलमा अथवा पोलिपेप्टाइड्सहरूमा जोडेर राख्ने बोन्डको नाम चाहिँ पेप्टाइड बोन्ड हो है। आज दुईटा बोन्डको नाम आइसकेको छ। अघि कार्बोहाइड्रेटमा ग्लाइकोसाइडिक बोन्ड भने अहिले यो तपाईँहरूले हेर्दै गरेको प्रोटिन भन्ने टपिकमा चाहिँ पेप्टाइड बोन्डको होइन हामीले कुरा गरेका छौँ। अब यसरी सेकेन्ड र थर्डको विषयमा पेप्टाइड, त्यसै गरी एडजेसेन्ट सबैहरूको बिचमा चाहिँ पेप्टाइड बोन्ड छ भन्ने बुझ्नुहोस्। भनेपछि प्राइमेरी स्ट्रक्चरमा अरू कुनै बोन्डको कुरा उठ्दैन, पेप्टाइड बोन्डको मात्रै कुरा उठ्छ होइन। यहाँ अरू बोन्डको कुरा उठ्दैन, यहाँ जम्मा जम्मी पेप्टाइड बोन्डको कुरा उठ्छ। पेप्टाइड बोन्डले 1 र 2 नम्बर, 2 र 3, 3 र 4 कालाई जोड्दै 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 होइन एउटा लामो चेन बनेको हामीले हेर्न सक्छौँ। लिनियर चेन हुन्छ भन्ने बुझ्नु पर्यो है, लिनियर चेन। सेकेन्डरी स्ट्रक्चरमा हामी यहाँ देख्न सक्छौँ होइन, यहाँ चाहिँ अहिले एक खालको मात्रै देखाएको छ। यो अल्फा हेलिक्स हो, दुईटा फर्ममा पाइन्छ सेकेन्डरी स्ट्रक्चर चाहिँ, एउटा अल्फा हेलिक्स फर्ममा पाउँछ, एउटा बिटा प्लेटेड सिट भनेर पाउँछ होइन, दुईटा फर्ममा पाउँछ। बिटा प्लेटेड सिट भनेको चाहिँ कस्तो भन्दाखेरि होइन पातलो, पाता जस्तो भन्नु पर्यो होइन, पाता जस्तो भन्नु पर्यो। यो चाहिँ हेलिकल फर्ममा देखाएको छ, यो अल्फा हेलिक्स हो। यो यहाँ देखाएको चित्र चाहिँ दुईटा फर्ममा पाउँछ सेकेन्डरी स्ट्रक्चर होइन। यो दुईटा फर्ममा के पाइन्छ त भन्दाखेरि यो लिनियर भनेपछि वान डाइमेन्सनल हो नि त। यो अहिलेको प्राइमेरी स्ट्रक्चर लिनियर स्ट्रक्चर भन्यो भने यसको लेन्थ मात्रै हुन्छ। यो 1D structure हो, प्राइमेरी स्ट्रक्चर 1D structure हो, यति पनि जान्नु पर्यो। अब यो सेकेन्डरी स्ट्रक्चर भनेको चाहिँ 2D structure हो, टु डाइमेन्सनल स्ट्रक्चर हो भनेर बुझ्नुपर्छ। भनेको यसको लेन्थ पनि हुन्छ, ब्रेथ कसरी हुन्छ त? यही चिज, यही तपाईँलाई एउटा यो धागो जस्तो लामो चिजको लेन्थ छ, अब यसको ब्रेथ बनायो भने कसरी गर्नुहुन्छ त होइन? कि त त्यसलाई तपाईँहरूले स्प्रिङ जस्तो गरेर बेटर्नु पर्यो, जसले गर्दा लेन्थ र ब्रेथ भनेकै त्यसको डायमिटर हुन जान्छ। यहाँ देखाएको छ, यही चिजलाई यसरी बेर्नु पर्यो, यो लेन्थ होइन, लेन्थ घट्न आउँछ, डायमिटर देखिन्छ होइन, त्यसलाई ब्रेथ मान्नुपर्छ। अर्को हो भने होइन त्यसलाई अलिकति इस्टबाट वेस्ट लाने, फेरि वेस्टबाट घुमाएर इस्ट ल्याउने, इस्टबाट वेस्ट गरेर त्यसको लेन्थ र ब्रेथ, अब हाइट पनि देखिन्छ। अहिले हाइटलाई मैले ब्रेथ भने, त्यसले चाहिँ एउटा होइन चेप्टो पाता जस्तो स्ट्रक्चर बन्न जान्छ, जसलाई पनि हामी सेकेन्डरी स्ट्रक्चर भन्छौँ। यो चाहे अल्फा हेलिक्स होस् अथवा त्यो बिटा प्लिटेड सिट होस् अथवा टु डाइमेन्सनल स्ट्रक्चरलाई स्टेबिलाइज गर्नको लागि हाइड्रोजन बोन्ड्सहरू बन्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण राख्छु है होइन, 20वटा एमिनो एसिड्सहरू अथवा 50वटा एमिनो एसिडको एउटा लामो चेन छ, 50वटा एमिनो एसिड छ। मैले के गरेँ भन्दाखेरि होइन त्यो 10मा गएपछि मैले त्यसलाई के गरेँ, फोल्ड गरेर फिर्ता ल्याएँ। अब 10मा लगेर फोल्ड गरेर फिर्ता ल्याएपछि 1 र 20 नम्बरको दुईटा एमिनो एसिड्सहरू चाहिँ एकअर्काको छेउमा आइपुग्छन् होइन, 1 र त्यसै गरी 11 र फेरि 30 नम्बर छेउमा आइपुग्छन्। जब यिनीहरू छेउमा आउँछन् होइन, अब 1 र 20 मात्रै होइन नि त, तपाईँहरूले हेर्नुभयो भने त्यहाँ 2 र 19 छेउमा आएको हुन्छ। कपीमा गएर हेर्नुभयो भने मैले रिपिट गरेँ, 1बाट 10सम्म गयौँ अनि त्यसलाई फोल्ड गरेर हामी के गर्यौँ होइन, 11 चाहिँ कहाँ माथि आइपुग्यो त, 10 का माथि आइपुग्यो। 12 होइन, 12 चाहिँ कहाँ आयो त, 9 का माथि आइपुग्यो। यसरी फर्केर आयो क्या, त्यही बाटो प्यारलल जस्तो भएर फर्केर आएको छ। एन्टी प्यारलल भनौँ न अझ राम्रो शब्द, किनभने प्यारलल भन्यो भने एउटै डाइरेक्सनमा जानुपर्छ होइन, दुईटा चिज प्यारलल छन् तर फरक डाइरेक्सनमा छन् भने त्यसलाई एन्टी प्यारलल शब्द प्रयोग गरौँ, सधैँको बानी पनि बस्छ होइन। त्यो फर्केर आयो, फेरि फर्केर जान्छ, फेरि फर्केर, यसो गर्दा अहिलेको लेन्थ मात्रै भएको चिज लेन्थ र अहिले एकछिनलाई भन्यो भने ब्रेथ अर्थात् हाइटमा कन्भर्ट हुन्छ, त्यस्तो चाहिँ बिटा प्लेटेड हुन्छ। अब त्यो नबिग्रियो, सधैँ त्यही अवस्थामा बसोस् भन्नको लागि त नजिक आइपुगेका एमिनो एसिड्सहरूको बिचमा के हुनुपर्छ त, हाइड्रोजन बोन्ड इस्टाब्लिस हुनुपर्छ। यहाँ पनि होइन, यहाँ यो डट डटले देखाउन खोजेको नि हाइड्रोजन बोन्ड्सहरू बनेको छ है अब यिनीहरूका बिचमा भनेर यो डट डट देखाएको हाइड्रोजन बोन्ड हो। अब यो सिधा हुँदा सम्भव थिएन भनेपछि प्राइमेरी स्ट्रक्चरमा तपाईँहरूलाई म एउटा दुईटा कुरा सिकाइसकेँ। प्राइमेरी स्ट्रक्चर लेन्थ मात्रै भएको वान डाइमेन्सनल स्ट्रक्चर हो, सेकेन्डरी स्ट्रक्चर लेन्थ र ब्रेथ भएको टु डाइमेन्सनल स्ट्रक्चर हो। डाइमेन्सनको हिसाबले एउटा कुरा सिकाएँ भने एउटा तिनीहरूमा के बोन्ड पाइन्छ भन्ने अर्थमा सिकाएँ। प्राइमेरी स्ट्रक्चरमा पेप्टाइड बोन्ड मात्रै पाइन्छ भने सेकेन्डरी स्ट्रक्चरमा त्यो पेप्टाइड बोन्ड त छँदैछ, किनभने प्रोटिन अथवा पोलिपेप्टाइड बिग्रेको होइन होइन, यसमा के थपिएको छ, हाइड्रोजन बोन्ड्सहरू थपिएको छ होइन। भनेपछि पेप्टाइड बोन्ड र हाइड्रोजन बोन्डहरू भएकोलाई हामी के भन्नुपर्छ, सेकेन्डरी स्ट्रक्चर भन्नुपर्छ। सेकेन्डरी स्ट्रक्चर दुईटा फर्ममा हुन्छ भन्ने अर्को कुरा सिकाएँ मैले होइन, सेयर गरेँ। त्यो भनेको एउटा के हो, अल्फा हेलिक्स फर्ममा पाउन सक्छ, अर्को भनेको बिटा प्लेटेड सिटमा पाउन सक्छ है भने। अब बल्ल हामी तेस्रोमा जाउँ त लु होइन। टर्सरी स्ट्रक्चर भनेको छ। यो टर्सरी स्ट्रक्चरलाई पहिला थ्री डाइमेन्सनल स्ट्रक्चर भनेर बुझिहाल्ने भनेपछि कति सिम्पल। प्राइमेरी भनेको वान डाइमेन्सनल स्ट्रक्चर हो, सेकेन्डरी टु डाइमेन्सनल स्ट्रक्चर हो, टर्सरी स्ट्रक्चर भनेको थ्री डाइमेन्सनल अर्थात् 3D structure हो होइन। अब तपाईँहरूले पेपर देख्नु भएको छ नि सबैको होइन, हातमै होला अहिले पेपर। पेपर के हो? पेपर त टु डाइमेन्सनल हो होइन। अहिले सिम्पली भन्दा फेरि त्यसको पनि त होइन थिकनेस निकाल्न सकिन्छ भनेर कसैले भन्दैन, थ्री डाइमेन्सनल बनाउला, म त्यता लागिनँ अहिले। मैले तपाईँहरूलाई होइन यो पेपर के हो भन्यो भने तपाईँहरूले त्यसको एरिया निकाल्नुहुन्छ, लेन्थ र ब्रेथ भएको टु डाइमेन्सनल स्ट्रक्चर हो भनेर सजिलै भन्न सक्नुहुन्छ। तर त्यही पेपरलाई हातमा पक्रेर मैले यसरी डल्लो पारेँ, गोलो डल्लो पारेँ भने के भयो अब? त्यो चिज चाहिँ थ्री डाइमेन्सनल स्ट्रक्चर भयो। हेर्नुहोस् त, अब यहाँ देखाएको यो चिज त्यही पेपरको डल्लो जस्तो देखियो अहिलेलाई, तर त्यो पेपरको डल्लो चाहिँ होइन कुनै अर्डरली छैन, कुनै होइन एउटा सोचेर सम्झेर छैन होइन, प्रपरली त्यो फोल्ड गरेको होइन। यो थ्री डाइमेन्सनल स्ट्रक्चर अर्थात् टर्सरी स्ट्रक्चर प्रोटिनको चाहिँ एकदम सोचेर सम्झेर भएको घटनाक्रम हो। यो चाहिँ यहाँ लेखेको छ 3D compact सेप भनेको छ नि होइन। अघि धेरै सर्फेस एरिया थियो पेपरको भने अथवा प्रोटिनको भने, अब के भएको छ त्यो फर्दर फोल्डिङ्स भनेको छ। अघि सेकेन्डरीमा फोल्ड इन ब्याकवर्ड होइन, स्पाइरली कोइल्ड हुने अथवा fold in backward direction, fold on itself, यस्ता शब्द प्रयोग गर्छौँ। र सेकेन्डरी स्ट्रक्चर अरू डाइरेक्सनहरूमा फोल्ड भएर चाहिँ अब त्यही चिजले के दिन्छ, टर्सरी स्ट्रक्चर बनाउँछ, होइन 3D structure बनाउँछ भन्नुपर्छ। अब यहाँ इम्पोर्टेन्टली लेखेको छ नि त, ए यसको लागि अरू चिजहरू पनि आवश्यक छ, अरू बोन्ड्सहरू आउँछन्, डाइसल्फाइड लिङ्केज अथवा बोन्डहरू आउँछ, आयोनिक बोन्ड्सहरू आउँछ, हाइड्रोफोबिक बोन्ड्सहरू आउँछ, भेन्डरवाल फोर्सेस भन्छ होइन, एक्सेट्रा। मैले कम्तीमा ती चारवटा नाम लिएँ होइन। डाइसल्फाइड लिङ्केज, सल्फर र सल्फरको बिचमा लिङ्क हुन्छ र डाइसल्फाइड बन्छ। आयोनिक भनेको चार्जेसहरूका बिचमा होइन तानातान हुन्छ र आयोनिक इन्टरेक्सन्सहरू, हाइड्रोफोबिक बोन्ड्सहरू बन्छ, भेन्डरवाल फोर्सेसहरू हुन्छ होइन। ती चिजहरू आफैमा विक हुन सक्छन्। डाइसल्फाइड त कोभ्यालेन्ट बोन्ड हो, यो त स्ट्रङ टाइपको बोन्ड हो, अरू चिजहरू विक हुन सक्छन्। अब यहाँ हाइड्रोजन छैन होइन, हाइड्रोजन छँदैछ, पेप्टाइड बोन्ड हाइड्रोजन बोन्डमा यिनीहरू थपिएका हुन्। डाइसल्फाइड, आयोनिक, हाइड्रोफोबिक, भेन्डरवाल फोर्सेसहरू कहाँ पाइन्छ भने टर्सरी स्ट्रक्चरमा पाइन्छ भन्नु पर्यो। भनेपछि 1D structure, 2D structure, 3D structure. Primary अथवा 1D स्ट्रक्चरमा पेप्टाइड बोन्ड मात्रै, सेकेन्डरी स्ट्रक्चरमा चाहिँ पेप्टाइड बोन्ड सँगसँगै हाइड्रोजन बोन्ड्सहरू र टर्सरी स्ट्रक्चरमा पेप्टाइड बोन्ड, हाइड्रोजन बोन्ड साथसाथै डाइसल्फाइड, आयोनिक बोन्ड्सहरू, हाइड्रोफोबिक बोन्ड्सहरू, भेन्डरवाल फोर्सेसहरू होइन, यिनीहरू मिलेर चाहिँ स्टेबिलाइज गर्छ, टर्सरी स्ट्रक्चरलाई बिग्रिनबाट जोगाउँछ, एकचोटि बनेपछि त्यस्तै अवस्थामा रहिराख्नलाई सघाउँछ, त्यसलाई स्टेबिलाइज गर्ने भन्छौँ हामी। ल त्यसो भए अब हामी कन्क्लुड गर्दै क्वाटरनेरी के हो भन्नेमा जाउँ। ल कलरको पनि सहयोग लिउँ न अलिकति होइन, यहाँ डिफ्रेन्ट कलर्सहरू देखाएको छ। यस्ता होइन टर्सरी स्ट्रक्चरमा भएका अथवा अन्य फर्ममा भएका एकभन्दा बढी पोलिपेप्टाइड्सहरू, पोलिपेप्टाइड भनेको एउटा चेन बुझ्नुहोस् अहिलेलाई होइन, यहाँ सुरुमा हामीले एउटा चेन, यो एउटा पोलिपेप्टाइड हो होइन, एकभन्दा बढी पोलिपेप्टाइडहरू चाहे त्यो टर्सरी स्ट्रक्चरमा किन नहोस् होइन, एकभन्दा बढी पोलिपेप्टाइड मिलेर एउटा कम्प्लेक्स बनाएको देखाउँछ। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूले 1 2 3 4वटा देख्न सक्नुहुन्छ, चारवटा पोलिपेप्टाइड्सहरू होइन, त्यो पनि टर्सरी स्ट्रक्चरका जस्ता देखिन्छन्, मिलेर एउटा कम्प्लेक्स बनाएको छ। त्यहाँ हरेक पोलिपेप्टाइडलाई चाहिँ हामी सब युनिट भनौँ। यहाँ लेखेको छ नि मल्टिपल पोलिपेप्टाइड भनेको छ, मल्टिपल भनेपछि एकभन्दा बढी भनेर बुझ्नु पर्यो होइन। मल्टिपल पोलिपेप्टाइड्सहरू एकअर्कामा होइन, एकअर्कासँग नजिक आएर एउटा कम्प्लेक्स बनाएको छ। कहिलेकाहीँ हामी यस्तोलाई प्रोटिन कम्प्लेक्स पनि भन्ने चलन छ, त्यही भएर होइन हो। यसलाई चाहिँ हामीले के भन्नुपर्छ, क्वाटरनेरी स्ट्रक्चर भनेर बुझ्नुपर्छ है होइन। अब बोन्ड आदि इत्यादिको कुरा त यी प्राइमेरी सेकेन्डरी र टर्सरीमा सिद्ध्याउने, क्वाटरनेरी स्ट्रक्चरमा चाहिँ त्यसलाई होइन त्यो चाहिँ कम्प्लेक्स हो, प्रोटिनको कम्प्लेक्स हो, एकभन्दा बढी पोलिपेप्टाइडहरू छन्, हरेक पोलिपेप्टाइडलाई एउटा सब युनिट मान्नुपर्छ भनेर बुझ्नुपर्छ। ल त्यसो भए होइन अहिले अलिकति लामो सेसनमा गएँ, हामी क्विजमा फर्क्यौँ है त। ल हेरौँ त, यहाँ पनि दुईटा राखिदिएको छु क्वेसन, अब चेक गर्नुहोस् त। Which specific force is primarily responsible for the formation and stability of the alpha helix? आयो नि शब्द होइन, यहाँ त सेकेन्डरी स्ट्रक्चर पनि भन्यो, नभनेको भए अझ राम्रो हुन्थ्यो क्वेसनमा। Alpha helix secondary structure in protein होइन, सेकेन्डरी स्ट्रक्चरको अल्फा हेलिक्स बन्नको लागि र स्टेबल राख्नको लागि के चाहिन्छ भनेर क्वेसनले सोधेको छ। पेप्टाइड बोन्ड यो त सबै प्रोटिनमा पाइन्छ, कुन लेभलको प्रोटिन भन्नै पर्दैन, त्यही भएर होइन अहिले होइन कि भन्न सकियो। डाइसल्फाइड बोन्ड, ओहो यो त पाइँदै पाइँदैन नि, सेकेन्डरी स्ट्रक्चर भनेपछि डाइसल्फाइड बोन्डको त उच्चारण गर्नु भएन। तेस्रोमा छ हाइड्रोजन बोन्ड भनेर होइन, हाइड्रोजन बोन्ड हो कि जस्तो त लाग्यो मलाई। अब हेरौँ न चौथो के छ नि मात्रै, आयनिक इन्टरेक्सन। हेर्नुहोस् है, आयनिक इन्टरेक्सन पनि सेकेन्डरी स्ट्रक्चरमा पाइँदैन, अघि हामीले डिस्कस गऱ्यौँ। सेकेन्डरी स्ट्रक्चरमा डाइसल्फाइड पनि पाइँदैन, आयनिक पनि पाउँदैन, यो दुइटालाई हटाउँ त्यसो भए सुरुमा रुल आउट गरौँ। अब एमा थियो पेप्टाइड बोन्ड, यो त सबै खालका प्रोटिन्सहरू पोलिपेप्टाइड्समा पाउँछ, त्यस कारणले यो एन्सर हुन सक्दैन। हाइड्रोजन बोन्ड हाम्रो के हो त, करेक्ट एन्सर हो है। त्यही भएर म तपाईँहरूलाई फेरि यहाँ के गर्न खोजिरहेको छु भन्दाखेरि गलत एन्सरलाई हटाउने हो है भन्नेमा प्र्याक्टिस गरेका हौँ हामीले। सही एन्सर रहेको चिज आफै सही एन्सर हुन्छ भन्ने कुरामा चाहिँ हामीले याद गरौँ। अर्को क्वेसन छ इन सिकल सेल एनेमिया होइन, यो चाहिँ एउटा हेमोग्लोबिनसँग रिलेटेड डिसअर्डर हो होइन, त्यसमा अहिले हामी गएनौँ, पछि जेनेटिक्समा पनि काम दिन्छ। Genetic mutation causes glutamic acid to be replaced by valine. एउटा सिङ्गो प्रोटिनमा एउटा एमिनो एसिड मात्रै चेन्ज हुन्छ क्या, यो सिकल सेल एनेमिया। हाम्रो हेमोग्लोबिनमा हुने पाइने जुन प्रोटिन छ होइन, त्यहाँ म्युटेसनको कारणले गर्दा ग्लुटामिक एसिड चाहिँ रिप्लेस भएर त्यसको सट्टामा भेलाइन भन्ने एमिनो एसिड आएर त्यसको बिटा चेन भन्ने एमिनो एसिड यसरी प्रोटिनमा कम्प्लेक्स छ नि त, अल्फा चेन बिटा चेन भनेर त्यहाँ चाहिँ फेरि कम्प्लेक्स हुन्छ। This substitution directly alters which level of protein structure first भनेको छ। यसले चाहिँ होइन कुन चाहिँ प्रोटिन स्ट्रक्चरलाई यसले असर गर्छ भनेको छ होइन। एउटा एमिनो एसिडलाई अर्को एमिनो एसिडले रिप्लेस हुने भनेको त त्यो त चेनमा एउटा एमिनो एसिड रिप्लेस भएको मात्रै बुझ्नुपर्छ नि त। त्यसले गर्दा त्यो एन्सर अरू मैले डिस्कस गर्नै परेन, प्राइमेरी स्ट्रक्चरमा त्यसले फरक पारेको, किनभने प्राइमेरी स्ट्रक्चरले एउटा चेनलाई बताउँछ। त्यो चेनमा जहिले पनि कुनै पार्टिकुलर प्रोटिनको चेनमा होइन त्यो एमिनो एसिड आफ्नो प्रपर प्लेसमा प्रपर अर्डरमा आउनुपर्छ, रोल नम्बर जस्तो दिइएको होइन। 100वटा हेमोग्लोबिनको होइन त्यो बिटा चेन ल्यायौँ भने 100वटामा फर्स्ट एमिनो एसिड सबैमा एउटै हुन्छ, त्यसै गरी 10 नम्बरको एमिनो एसिड हेऱ्यौँ भने पनि एउटै हुन्छ होइन। त्यही भएर यो एमिनो एसिड चेन्ज हुने भन्ने कुराले कसमा असर पार्छ त प्राइमेरीली भन्यो भने त होइन प्राइमेरी स्ट्रक्चरमै पार्छ है भनेर जान्नुपर्छ। यहाँ छ मेटाबोलिक म्याथ भनेर राखिदिएको छु। Proteins yield 5.65 kilo calorie of energy and are crucial for structural repair and biocatalysis भनेको छ।
होइन? यस्तो प्रोटिनहरूले हामीलाई इनर्जी पनि दिन्छ, होइन? मेन सोर्स अफ इनर्जी भन्यो भने चाहिँ कार्बोहाइड्रेट है, सधैँभरि नझुक्किनुहोस्। Primary source of energy, major source of energy भन्यो भने carbohydrate, but we can also obtain energy from the other organic molecules like this protein and even lipid. लिपिडले पनि दिन्छ हामीलाई इनर्जी भन्ने कुरा बुझ्नुपर्छ, होइन? And are crucial for structural repair and biocatalysis भनेको छ। अब प्रोटिन भन्ने बित्तिकै त बिल्डिङ ब्लक हुन् भन्ने हामीलाई थाहा छँदैछ। Protein are the building blocks, होइन? स्ट्रक्चर त हुने नै भयो। र बायोक्याटालाइसिस भनेको प्रोटिनहरू इन्जाइम्स पनि हुन्छन्, कतिपय प्रोटिनहरू भन्न खोजेको, बायोक्याटालिस्टको काम पनि गर्छन् है भन्न खोजेको। ल, लिपिडको बारेमा पनि अलिकति हामी थोरै डिस्कस गरौँ पहिला, होइन? आज मैले त्यही भएर अघिदेखि ओभरभ्यू भनिरहेको छु। सबै तपाईँहरूले 11मा पढेका टपिकहरू हुन्, मैले त्यसलाई अलिअलि तपाईँहरूलाई रिभ्यू मात्रै गर्दैछु, होइन? यति मात्रै जानेर पछि पास भइन्छ, नाम निस्किन्छ भन्ने आश नगर्नुहोस्। यो त बिगिनिङ मात्रै हो, हामीले निकै मेहनत गर्नुपर्छ, मैले तपाईँहरूले पनि। लिपिड क्लासिफिकेसन एन्ड स्टेरिफिकेसन भनेको छ। अब तपाईँहरूलाई यति स्टेरिफिकेसन भन्ने बित्तिकै रिकल भइसक्यो होला। यहाँ पनि स्टर भन्ने वर्ड आइसकेको छ, एउटा रियाक्सन देखाएको छु मैले यहाँ। लिपिड्सहरू वास्तवमा स्टर नै हुन् नि त, होइन? हामीले लिपिड भनेर पढ्ने चिजहरू चाहिँ के हुन् त? स्टर नै हुन्। तर कसको स्टर, को को मिलेर बनेको स्टर भन्ने कुरा चाहिँ यही रियाक्सनमा खुलेको छ। फ्याटी एसिड र अल्कोहल, होइन, मिलेर बनेको स्टरलाई हामी के भन्छौँ? लिपिड भन्छौँ भन्ने कुरा। यो ट्रु लिपिडमा लागु हुन्छ है। सबै लिपिडहरूलाई हामीले, होइन, निहालेर हेऱ्यौँ भने यस्तो नदेखिन सक्छ, किनभने कतिपय लिपिड्सहरू डिराइभ्ड लिपिड्सहरू पनि हुन सक्छन्। यस्तै स्ट्रक्चर स्टर कहाँनिर छ भनेर खोतल्दाखेरि त्यहाँ प्रष्ट नहुन सक्छ। ओरिजिनको हिसाबले तिनीहरू पनि स्टर नै हुन्छन्। हुन चाहिँ फ्याटी एसिड र अल्कोहल एकअर्कामा रियाक्ट गर्छन् र के दिन्छन्? स्टर दिन्छन्। त्यही स्टरलाई हामी के पनि मान्दैछौँ यहाँ? लिपिड भनेर बुझ्दैछौँ है। रिलिज के हुन्छ यहाँ? लस चाहिँ वाटर मोलिक्युल चाहिँ लस भएको बाई प्रोडक्ट हो त्यो चाहिँ। मेन प्रोडक्ट चाहिँ को रहेछ त? स्टर नै हो। लिपिडको क्लासिफिकेसन स्किम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सिम्पल लिपिड, कम्प्लेक्स लिपिड र डिराइभ्ड लिपिड भनेर छ क्लासिफिकेसन स्किम भने मैले यसलाई लिपिडलाई तिनवटामा बाँडेको छ। सिम्पल लिपिड, यो टेबलले धेरै कुरा तपाईँलाई एक्सप्लेन गर्छ है यो चार्टले। सिम्पल लिपिड भनेको esters of fatty acids and alcohol, यहाँ आयो नि त esters of fatty acid and alcohol भन्ने बित्तिकै त्यो सिम्पल लिपिड हुन गइहाल्छ। यहाँ देख्नुहुन्छ तपाईँहरूले, होइन, न्युट्रल फ्याट्स भनेको छ, ओइल्स भनेको छ र वाक्सेस भनेर यहाँ इक्जाम्पल अथवा यसका टाइप्सहरू छ। सिम्पल लिपिडका टाइप्स भनौँ न यसलाई। न्युट्रल फ्याट्सभित्र पर्दो रहेछ हेर्नुहोस् त, ट्राइग्लिसराइडहरू, हुन त मोनोग्लिसराइडहरू, डाइग्लिसराइडहरू सबै न्युट्रल फ्याट। अहिले यहाँ इक्जाम्पललाई चाहिँ के मानेको छ? ट्राइग्लिसराइड। अब यो यसको बारेमा चाहिँ तपाईँले अलिक नलेज राख्नुपर्छ है ट्राइग्लिसराइडको बारेमा। ट्राइग्लिसराइड होइन, यहाँ तिनवटा ग्लिसेरोल भन्न खोजेको होइन नि, यहाँ तलतिर हेर्नुहोस् त बुझिहाल्नुहुन्छ। एउटा ग्लिसेरोलमा तिनवटा फ्याटी एसिड्स लागेको छ। तपाईँहरूले ग्लिसेरोललाई कसरी बुझ्नुहुन्छ कुन्नी, होइन? ग्लिसेरोल भनेको ट्राइहाइड्रिक अल्कोहल हो, होइन? तिनवटा ओएच ग्रुप भएको अल्कोहल हो नि त ग्लिसेरोल भनेको त। त्यसरी बुझ्नु पर्यो पहिला ग्लिसेरोललाई, होइन? ग्लिसेरोलमा तिनवटा ओएच ग्रुप छ। हरेक ओएच ग्रुपमा आएर एउटा ओएच ग्रुपमा एउटा फ्याटी एसिड, दोस्रो ओएच ग्रुपमा अर्को फ्याटी एसिड, तेस्रो ओएच ग्रुपमा अझै अर्को फ्याटी एसिड, अर्थात् तिनवटा फ्याटी एसिडसम्म के हुन सक्छ? एउटा ग्लिसेरोलमा लिङ्क हुन सक्छ। यदि त्यस्तो भएछ भने त्यसलाई हामी के भन्छौँ? ट्राइग्लिसेराइड भन्छौँ। तर कुनै ग्लिसेरोलमा दुईटा मात्रै फ्याटी एसिड्स लिङ्क भएको छ भने त्यसलाई डाइग्लिसेराइड, र कुनै ग्लिसेरोलमा एउटा मात्रै फ्याटी एसिड्स लिङ्क भएको छ भने त्यसलाई चाहिँ हामी, होइन, मोनोग्लिसेराइड भन्छौँ है। अब यो फ्याटी एसिड्सहरूको नेचर हेरेर हुन्छ। अब प्रायः जसो, होइन, यस्तो ट्राइग्लिसराइड्सहरूमा लिङ्क हुने फ्याटी एसिड्सहरू चाहिँ सेचुरेटेड फ्याटी एसिड्स हुन्छन्। म त्यसमा पछि आउँछु अझै, तर मैले अहिले भने होइन, किनभने न्युट्रल फ्याटहरू भनेको सोलिड हुन्छन् रुम टेम्परेचरमा। तपाईँहरूले याद गर्नुभएको होला, न्युट्रल फ्याट्स अथवा सिम्पली फ्याट्स भन्नु न, अहिले रुम टेम्परेचरमा सोलिड हुन्छन्। त्यसलाई हामीले ततायौँ भने मात्रै उनीहरू लिक्विड हुन्छन् है। त्यो एउटा जानिराख्नुहोस्। Neutral fats are solid at room temperature भन्न सिकिराख्नुपर्छ। ओइल्स भन्ने बित्तिकै, होइन, अनस्याचुरेटेड चिज एउटै हो भन्ने बुझ्नुहोस्। न्युट्रल फ्याट्स र ओइल्स उस्तै चिज हो, फरक केमा परेको हो भन्दाखेरि त्यहाँ पाइने फ्याटी एसिड्स, न्युट्रल फ्याट्सहरूमा पाइने फ्याटी एसिड्स स्याचुरेटेड हुन्छन्, जसले गर्दा नै उनीहरू सोलिड हुन्छन् रुम टेम्परेचरमा।
ओइल्सहरूमा चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड्स पाउँछ होइन। ग्लिसरोल ठिक छ, यहाँ पनि नलेखे पनि बुझ्नुहोस्, यहाँ ग्लिसरोल नै छ होइन, तर त्यहाँ अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ। अहिले म आउँछु फ्याटी एसिड, यसको अन्तिममा बोल्छु म होइन। फ्याटी एसिड के हो तपाईँहरूले बुझ्नुपर्छ है। अनस्याचुरेटेड फ्याटी एसिड्सहरू हुन्छ जसले गर्दा यो ओइलहरू चाहिँ के हुन्छ, लिक्विड हुन्छ। अब एकदम सिम्पली लिनुहोस् है, तपाईँहरूको बट्टामा राखेको घिउ जमेको छ, जम्छ जाडो महिना मानौ न, अझ बेटर इक्जाम्पलको लागि जाडो महिनामा तपाईँहरूको बट्टामा राखेको घिउहरू जमेको हुन्छ होइन, तपाईँहरूको अर्को भाँडामा राखेको तेल जमेको छैन, भेजिटेबल ओइल्सहरू। अब यसरी बुझ्नुहोस् होइन, यहाँ त्यही कुरा गर्दैछु मैले। ओइलहरू चाहिँ होइन किन जम्दैन भनेर कसैले भन्यो भने अनस्याचुरेटेड फ्याटी एसिड पाइन्छ ओइलमा, त्यही भएर जम्दैन भनिदिनुहोस् होइन। न्युट्रल फ्याट अथवा सिम्पली फ्याटहरू किन जम्छ भन्दाखेरि उनीहरूमा स्याचुरेटेड फ्याटी एसिड पाउँछ, त्यही भएर जम्छ भनेर बुझ्नुहोस्। फ्याट्सहरू जेनरली एनिमल ओरिजिनको हुन्छ भनेर बुझ्नुहोस्, एनिमलहरूबाट लिएको हुन्छ भनेर बुझ्नुहोस् होइन। ओइल्सहरू कहाँबाट पाउँछ? भेजिटेबल्सहरूबाट, प्लान्टहरूबाट पाउँछ, प्लान्ट ओइल्स भन्छौँ हामी। अब यहाँ एउटा चाहिँ फिस ओइल भन्छौँ है, फिसबाट ल्याएकोलाई फिसको फ्याट भनेका छैनौँ, फिसको ओइल भनेका हुन्छौँ होइन। क्याप्सुलमा आउँछ, बट्टामा आउँछ, हामीले युज गर्छौँ, गुड फर हेल्थ भनेका हुन्छौँ होइन, त्यो पनि जानिराखौँ होइन। अनि त्यसमा अनस्याचुरेटेड फ्याटी एसिड हुने भएको हुनाले त्यो पनि के भएको, ओइल भएको हो र नजमेको पनि हो भन्ने कुरा बुझ्नुपर्छ है। अहिले आउँछु म। वाक्सेस भनेको छ अर्को टाइप सिम्पल लिपिडको waxes, long chain fatty acid भनेको छ वाक्सेसमा, यहाँ प्लस लङ चेन अल्कोहल, यतिले बुझ्यो नि त। लङ चेन फ्याटी एसिड्स र long chain alcohol, long chain alcohol भनेको ग्लिसेरोल होइन, किनभने ग्लिसेरोलमा जम्मा 3टा कार्बन र 3टा ओएच ग्रुप हुन्छ, यति बुझिराख्नुपर्छ होइन। लङ चेन अल्कोहल भनेपछि not the glycerol भन्ने कुरा आइगयो, लामो चेन भनेको धेरैवटा कार्बन भएको अल्कोहल हो भन्ने बुझ्नुपर्छ। लङ चेन फ्याटी एसिड्स भनेको छ होइन, यी दुईटा मिलेर चाहिँ वाक्स बनेको हुन्छ। अब वाक्स भनेको कहाँ पाउँछ भन्यो भने हाम्रो कानमा इयर वाक्स होइन, हनीबीले आफ्नो घर बनाउने होइन, बीज वाक्स होइन। जस्तो कतिपय जनावरहरू तपाईँहरूले चलाउनु भएको छ भने ती हातमा चिप्लोपना लाग्छ उसको भुत्लाबाट, ल्यानोलिन भन्छ त्यसलाई होइन। ल्यानोलिन पनि एउटा वाक्स हो, उल वाक्स भन्छौँ हामी त्यसलाई होइन। मैले तिनवटा इक्जाम्पल चाहिँ अहिले थोरैमा दिएँ। उल वाक्स भनेर ल्यानोलिन होइन, हाम्रो कानको इयर वाक्स होइन, हनीबीको आफ्नो घर बनाउन जुन बनाएको हुन्छ होइन त्यो पनि वाक्स हो होइन। हामीले मोमबत्ती बनाउने अथवा सुन चाँदी पसलहरूमा प्रयोग गर्ने वाक्स चाहिँ त्यही होइन, बी वाक्स भन्छ है। ल यो अब यहाँ यति सबै भइसकेपछि मैले तपाईँलाई फ्याटी एसिड्स भनेको के हो अलिकति बोलिहाल्छु है त होइन। फ्याटी एसिड भनेको एउटा कार्बनको चेन बनाउँ पहिला, सकिहालौँ। Let's make a chain of carbon, carbon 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 carbon, carbon र कार्बनको बिचमा बोन्ड हुन्छ भन्ने तपाईँहरूलाई थाहै छ होइन। अनि कार्बनले लामो चेन बनाउन सक्छ है भन्ने पनि थाहा छ। कार्बनले लामो चेन बनाउने उसको प्रपर्टीलाई हामी के भन्छौँ? क्याटिनेसन भन्छौँ। CATENATION, repeat गरेँ मैले, क्याटिनेसन भन्छौँ। CATENATION, यो भनेको कार्बनले लामो चेन बनाउने उसको प्रपर्टीलाई क्याटिनेसन भन्छौँ। अब सुन्नुहोस् है, अब सबैभन्दा अन्तिमको अथवा सबैभन्दा सुरुको जे भने पनि एउटै अर्थ लाग्छ होइन। कार्बनलाई चाहिँ COOH group बनाइदिउँ। अब के भयो? एसिड भयो कि भएन? कार्बोक्सिलिक एसिड भयो। कार्बनको चेनमा COOH group एउटा इन्डमा होइन, आइदर सुरुको अथवा अन्तिमको जे भने पनि एउटा टर्मिनल इन्डमा COOH आएपछि त्यो के भयो? कार्बोक्सिलिक एसिड भयो। बाँकी सबै ठाउँमा हाइड्रोजन भरिदिउँ अहिलेलाई। कार्बन होइन को भ्यालेन्सी त 4 गर्नु पर्यो नि त हामीले, बाँकी सबै ठाउँमा हाइड्रोजन भनेपछि हाइड्रोकार्बन भन्ने बुझौँ अहिलेलाई। A hydrocarbon with a carboxylic group or acid group is called as fatty acid भन्दा फरक पर्दैन। कार्बोक्सिलिक एसिड भएको अथवा फ्याटी एसिड भएको, सरी एसिड ग्रुप भएको एउटा हाइड्रोकार्बन, हाइड्रोजन र कार्बन मिलेर बनेको मोलिक्युल हाइड्रोकार्बनलाई नै हामी के भन्छौँ त भन्दाखेरि फ्याटी एसिड भन्छौँ है। अब त्यही फ्याटी एसिड, अब त्यो कार्बनको जुन चेन मैले अघि बनाएँ त्यहाँ सबै कार्बन कार्बन बिचमा सबै ठाउँमा सिङ्गल बोन्ड्सहरू मात्रै छ भने स्याचुरेटेड फ्याटी एसिड। अनि जुन कार्बनको चेनमा चाहिँ ठाउँ ठाउँमा अथवा कम्तीमा एक ठाउँमा डबल बोन्ड छ अथवा ट्रिपल बोन्ड छ भने चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड। एक ठाउँमा मात्रै डबल बोन्ड छ भने मोनो अनस्याचुरेटेड फ्याटी एसिड, एक ठाउँभन्दा बढीमा चाहिँ डबल बोन्ड छ भने त्यो चाहिँ पोली अनस्याचुरेटेड फ्याटी एसिड भनेर भन्नुपर्छ है। म आउँछु, यो त आज ओभरभ्यू मात्रै हो, त्यही भएर मैले आज कति चिज बोलेर गरिरहेको छु भनेको छु नि, यी सबै चिजहरू म तपाईँहरूलाई डायग्राममा र एमसिक्यूमा ल्याएर इन्कर्पोरेट गर्छु है। त्यही भएर धेरै मैले तपाईँहरूलाई आत्तिनु हुँदैन भनिरहेको छु अघिदेखि। कम्प्लेक्स लिपिड्स भनेको छ, लिपिड्स एन्ड एडिसनल ग्रुप भन्यो भने कम्प्लेक्स लिपिड। यो एडिसनल ग्रुप भनेको चाहिँ लिपिड होइन, लिपिडसँग कुनै अरू नन लिपिड मलिक्युल जोडिन्छन् भने त्यो चिज के हो त? कम्प्लेक्स लिपिड हो। यहाँ छ नि हेर्नुहोस् त, ग्लाइकोलिपिड लेखेको देख्नुहुन्छ है, होइन? यहाँ तपाईँहरूले ग्लाइकोलिपिड लेखेको देख्नुहुन्छ होइन? यो ग्लाइकोलिपिड भनेर जुन लेखेको छ, ग्लाइको मिनिङ के हो? कार्बोहाइड्रेट। कार्बोहाइड्रेट र लिपिड जोडिएपछि बनेको चिज के हो त? ग्लाइकोलिपिड हो। फोस्फोलिपिड, फोस्फेट ग्रुप र लिपिड ग्रुप जोडिएर बनेको छ फोस्फोलिपिड होइन? त्यसै गरी लिपोप्रोटिन्स बनेको छ, लिपिड र प्रोटिन जोडिएर बनेको छ लिपोप्रोटिन्स है। यस्ता चिजहरूलाई हामी के भन्छौँ? कम्प्लेक्स लिपिड भन्छौँ। अब अन्तिममा यहाँ देख्नुहुन्छ तपाईँहरू डिराइभ्ड लिपिड्स भनेर होइन? अब यो डिराइभ्ड लिपिडमा तपाईँहरूले modified or broken down lipid भनेको छ नि त होइन? कहिलेकाहीँ यो होइन मोडिफाइड भएको हुनसक्छ, अथवा जेनरली चाहिँ बाई डेफिनेसन चाहिँ के भन्छ भन्दाखेरि पार्सियली हाइड्रोलाइसिस भएको हुनसक्छ होइन? पार्सियली हाइड्रोलाइसिस भएको चिजहरू पनि, लिपिडहरू पनि डिराइभ लिपिडमा पर्न जान्छन्। र यसको क्लासिकल एक्जाम्पल भनेको स्टेरोइड्सहरू हो है। कोभिडको बेलामा पनि स्टेरोइड चलाएको भनेको सुन्नुभयो होला ज्यान बचाउनको लागि, तिनै स्टेरोइड्सहरू। तर तपाईँले अहिले बुझ्नुहोस् यहाँ कोलेस्टेरोल जुन चाहिँ हाम्रो सेल मेम्ब्रानको कन्स्टिट्युएन्ट पनि हो। कतिपय समय चाहिँ हामी कोलेस्टेरोल भन्ने बित्तिकै डराउँछौँ, तर कोलेस्टेरोल बिना हाम्रो सेल मेम्ब्रान पनि भन्दैन, त्यो कुरा पनि हामीले नै जान्नुपर्छ होइन? कोलेस्टेरोल भनेको चाहिँ सेल मेम्ब्रानको अनिवार्य कम्पोनेन्ट पनि हो होइन? यदि सेल मेम्ब्रानमा कोलेस्टेरोल छैन भने उसको डिनामिक प्रपर्टी जुन हुन्छ होइन त्यो लस हुन्छ र त्यसले राम्रो काम गर्दैन होइन? त्यही भएर अहिले हामीले यहाँ लिपिडको बारेमा यहाँ कुरा गऱ्यौँ। अलिकति यसको पनि क्विज अलिकति चेकआउट गरिहालौँ होइन? पहिलो क्वेसन तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, there is a triglyceride होइन? यहाँ एउटा ट्राइग्लिसराइडको कुरा गरियो जसलाई न्युट्रल फ्याट भनेको छ। Is formed by the esterification of one molecule of glycerol with how many molecules of fatty acids भनेको छ। अब यहाँ त सिम्पल क्वेसन भयो। ट्राइग्लिसराइड भन्ने बित्तिकै एउटा ग्लिसरोलसँग ट्राईको मिनिङ नै तिनटा फ्याटी एसिड्सहरू भन्ने अघि आयो। मैले त अझ थपेर भनेको छु, यो डाइग्लिसराइड हो भने दुईटा फ्याटी एसिड, मोनोग्लिसराइड हो भने एउटा फ्याटी एसिड है भनेर पनि भनेको छु। अर्को क्वेसन यहाँनिर छ तपाईँहरूको लागि, हेर्नुहोस् है। Why are plant होइन plant based oils typically liquid at room temperature while neutral fat animal fats are solid? यसको पनि मैले एन्सर दिइसकेको छु अघि नै होइन। Oils contain higher concentration of saturated fatty acids हो त होइन, ओइलमा धेरै स्याचुरेटेड फ्याटी एसिड्स हुन्छ अरे। अर्को अप्सन हेर्नुहोस्, oils lack ester bonds entirely. अब इस्टर होइन, अब यो लिपिड हो इस्टर हो भनेका छौँ, अनि होइन इस्टर बोन्ड नै हुन्न भन्यो भने त यो त सिधै गलत लेख्नु पर्यो हामीले, होइन भन्नु पर्यो। सीमा जाउँ, oils contain unsaturated fatty acids with double bonds भनेको छ। अब एमा चाहिँ होइन स्याचुरेटेड फ्याटी एसिड हुने भनेको थियो, सीमा चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड हुने भनेको छ। ए र सी मध्ये त एउटा त सिधै गलत हुन्छ, अहिले एकछिन आउला। Oils undergo rapid spontaneous hydrogenation भनेको छ होइन, यो डीमा नजाउँ होइन। हाइड्रोजिनेसन भनेको पढ्नुभयो नि साइन्समा होइन, 10मै पढेको चिज हो यो त हाइड्रोजिनेसन त, अथवा 11-12मा हो भने केमिस्ट्रीमा पढ्नु भएको हुनसक्छ। ओइल त हाइड्रोजिनेसन भयो भने त ओइल लिक्विड हुन्छ, हाइड्रोजिनेसन गरेर सोलिडमा लाने हो हाइड्रोजिनेसन गरेर त होइन। यो त सोप मेकिङ प्रोसेसमा पनि आउँछ नि हाइड्रोजिनेसन भन्ने त है। त्यही भएर त्यो त सोलिडिफाई गर्ने एउटा तरिका, अहिले म त्यता लगिनँ, त्यो होइन नै, यो गलत भयो होइन। ओइल आफै स्पोन्टेनियस हाइड्रोजिनेसन हुने भएको भन्ने यो अप्सन त गलत हो होइन। अघि पनि मैले बोलिसकेको छु होइन, लिक्विड हुन्छ नि त ओइल, ओइल लिक्विड हुनुको कारण नै के हो भनेको थिएँ भन्दाखेरि अनस्याचुरेटेड फ्याटी एसिड्सका कारणले गर्दा लिक्विड हुन्छ भनेको थिएँ। त्यसो त्यो यदि त्यो याद छ भने त सीमा टिक लाउन केही समस्या भएन होइन। ओइलमा त higher concentration of saturated fatty acid भन्यो भने त उल्टो भयो, त्यो त गलत हो होइन। यो सेन्टेन्स नै गलत हो, गलत सेन्टेन्स त एन्सर हुनै सक्दैन हाम्रो अहिलेलाई, किनभने हामीले which of the following statement is not correct वाला एन्सर क्वेसन होइन यो। यदि त्यस्तो भइदिए भए पो ए भनौँ होइन, त्यस्तो हुँदैन। त्यही भएर यसको एन्सर चाहिँ के हो, सी। ओइल्सहरूमा चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड्स पाइने भएको हुनाले नै ऊ के हो त? सोलिड हो भने, सरी लिक्विड हो भने, यदि यो क्वेसन न्युट्रल फ्याटमा बेस्ड हुन्थ्यो भने न्युट्रल फ्याट्सहरू चाहिँ होइन, न्युट्रल फ्याटहरू चाहिँ किन सोलिड हुन्छन् भन्दाखेरि चाहिँ ए हुन्थ्यो एन्सर। क्वेसनलाई रिभर्स गरेको भए न्युट्रल फ्याट्सहरू चाहिँ किन सोलिड हुन्छन् भनेको भए यो neutral fats contain higher concentration of saturated fatty acids हुन्थ्यो एन्सर चाहिँ है। यति चाहिँ सम्झिनु पर्ने हुनसक्छ। ल अलिकति न्युक्लिक एसिडको बारेमा पनि कुरा गरौँ है, होइन? न्युक्लिक एसिडको पनि अलिकति कुरा गरौँ होइन। न्युक्लिक एसिड बनेको हुन्छ होइन, ऊ त्यहाँ पर तपाईँहरूले चित्रमा देख्दै हुनुहुन्छ नाइट्रोजेनस बेस, पेन्टोस सुगर र फोस्फेट ग्रुप मिलेर के बनेको हुन्छ? न्युक्लिक एसिड बनेको हुन्छ भन्ने कुरा जान्नुहोस्। अब न्युक्लिक एसिड भन्ने बित्तिकै तपाईँहरूले यो पनि कन्फर्म हुनुहोस् कि दुई किसिमका न्युक्लिक एसिड पाइन्छन्। एउटालाई तपाईँहरू आरएनए भन्नुहुन्छ, फुल फर्म राइबोन्युक्लिक एसिड हो। अर्कोलाई तपाईँहरू डिएनए भन्नुहुन्छ, त्यसको फुल फर्म भनेको डिअक्सिराइबोन्युक्लिक एसिड हो। क्वेसनलाई अन्डर एस्टिमेट गर्न नपाई, कहिलेकाहीँ एकदम सिम्पल चिजहरू आउँछ। राइबोन्युक्लिक एसिड भनेको आरएनए, डिअक्सिराइबोन्युक्लिक एसिड भनेको डिएनए। म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भने, हुन त तपाईँहरूले पढेर आउनु भएको छ, तैपनि बिर्सेको भए काम लागोस्। यो दुईटा चिज केमा मात्रै फरक पर्छ भन्यो भने होइन, अहिले आउँला हामी होइन, केमा फरक पर्छ? पहिलो फरक केमा पर्छ? ए यो पेन्टोस सुगरमा पर्छ। हेर्नुहोस् है, पेन्टोस सुगरमा, पेन्टोस सुगर डिअक्सिराइबोन्युक्लिक एसिडमा होइन, डिएनएमा डिअक्सिराइबोस सुगर हुन्छ है। राइबोन्युक्लिक एसिड अर्थात् आरएनएमा के हुन्छ? राइबोस सुगर हुन्छ, पेन्टोस सुगर। तपाईँहरूलाई थाहा हुनुपर्छ होइन, त्यो डिएनएमा पाउने डिअक्सिराइबोस सुगर र आरएनएमा पाउने राइबोस सुगरमा जम्मा एउटा अक्सिजन एटमको फरक हुन्छ, अरू सबै सेम हुन्छ, एउटा अक्सिजन एटमको मात्रै फरक हुन्छ होइन। त्यही भएर दुईटाको मोलिकुलर फर्मुला एउटै हुँदैन। यहाँ चाहिँ डिअक्सिराइबोस सुगर र राइबोस सुगरको मोलिकुलर फर्मुला हेर्नुभयो भने एउटा अक्सिजन एटमको फरक परेको हुन्छ। कुनमा बढी हुन्छ होला? नामै त डिअक्सी छ। राइबोस सुगरमा एउटा अक्सिजन हटाइदिएको भएर डिअक्सिराइबोस सुगर लेखेको, मैले रिपिट गरेँ। राइबोस सुगरमा एउटा अक्सिजन एटम हटेको हुन्छ, कम हुन्छ, त्यही भएर त्यसको नाम के हुन्छ? डिअक्सिराइबोस सुगर हुन्छ। नाइट्रोजेनस बेसको केसमा तपाईँहरूलाई थाहा छ, नाइट्रोजेनस बेस तपाईँहरूले प्युरिन र पाइरिमिडिन भनेर पढ्नु भएको होला होइन, प्युरिन पाइरिमिडिन भनेर पढ्नु भएको छ। जस्तो एडिनिन भन्यो भने पहिलो अल्फाबेटिकली जान्छु ल, ए सी जी र टी, तपाईँहरूले टीको सट्टा यु पनि हुन सक्छ। अल्फाबेटिकली जानुहोस्, कहिले झुकिन्न। सुरुमा आउने प्युरिन, ए भनेको purine adenine, C cytosine pyrimidine है। अल्टरनेटिभली सुरुको adenine that is the purine, अनि आउने cytosine alphabetically that is the pyrimidine, अनि आउने गुआनिन GUANINE होइन, गुआनिन अथवा कसैले गुआनाइन पनि भन्नुहुन्छ, त्यो भनेको चाहिँ फेरि प्युरिन, र अन्तिमको thymine that is the pyrimidine. Thymine होइन, अनि थाइमिन जस्तै अर्को युरासिल पनि छ, त्यो चाहिँ पनि त्यो पनि पाइरिमिडिन है। यहाँ चाहिँ अल्टरनेटिभली होइन, चौथोमा चाहिँ अर हो नि त, प्युरिन सरी थाइमिन अर युरासिल हो नि त। अब यो किन अर भन्नेमा पनि तपाईँहरूलाई थाहा छ, छैन भने मैले भने डिएनएमा थाइमिन पाउँछ भने होइन, आरएनएमा थाइमिनको सट्टा युरासिल हुन्छ। थाइमिन डिएनएमा मात्रै पाउँछ, आरएनएमा थाइमिनको सट्टा चाहिँ युरासिल पाउँछ, थाइमिन पाउँदैन भन्ने बुझ्नुपर्छ है। ल यो पछि फेरि आउँछु होइन। ल यो दुईटा चिजको कुरा गरेँ। अर्को फोस्फेट ग्रुप त यो डिएनए आरएनएमा एउटै चिज छ है, फोस्फेट ग्रुप छँदैछ है। फोस्फेट ग्रुप भनेको फोस्फोरिक एसिडबाट बन्ने हो। फोस्फोरिक एसिडको तपाईँलाई मोलिकुलर फर्मुला थाहा छ कि छैन कुन्नी? H3PO4 हो। फोस्फोरिक एसिड भनेको H3PO4 हो है, तर यहाँ चाहिँ आयनिक फर्ममा पाएको हुन्छ होइन। अब H3PO4 हुँदैन यहाँ चाहिँ होइन, बिचमा P हुन्छ होइन, अनि अक्सिजनहरू अथवा OH ग्रुपहरू चाहिँ H group अथवा त्यो प्रोटोन लस गरेर नेगेटिभ चार्ज डेभलप गरेको हुन्छन्। अहिले मैले त्यसमा त्यति धेरै बोलिनँ, फोस्फेट ग्रुप मात्रै भने तपाईँहरूलाई। अब तपाईँलाई यहाँ दुईटा टर्म लेखेको छ नि, न्युक्लियोसाइड र न्युक्लियोटाइड। यहाँ होइन तपाईँहरूलाई अझ देखाएको पनि छ यो, हेर्नुहोस् त, न्युक्लियोसाइड र न्युक्लियोटाइड भनेर देख्नुहुन्छ होइन। न्युक्लियोले न्युक्लिक एसिड जनायो, ल छोडिदिनुहोस् यसलाई। न्युक्लियोटाइड तपाईँहरूलाई यहाँ पछाडि के लेखेको छ? न्युक्लियोसाइड भनेको चाहिँ नाइट्रोजेनस बेस र पेन्टोस सुगरको कम्बिनेसन हो भन्न छ, हेर्नुहोस् है। भनेपछि त्यहाँ चित्रमा देखाएको न्युक्लियोसाइड होइन, किन न्युक्लियोसाइडमा नाइट्रोजेनस बेस र पेन्टोस सुगर पाउँछ अरे। त्यसो मैले यो छोप्नु पर्यो। ल हेर्नुहोस् त, अब यति देखिएको चिज चाहिँ के हो त होइन? नाइट्रोजेनस बेस र पेन्टोस सुगर मात्रै हो भने न्युक्लियोसाइड हो। अब न्युक्लियोटाइडमा जानुहोस् त, त्यहाँ के भनेको छ? Nitrogenous base, pentose sugar plus phosphate group भनेको छ। अब हेर्नुहोस्, यो देखाएको चित्र के रहेछ त? न्युक्लियोटाइडको रहेछ, नझुक्किनुहोस् है होइन। अब न्युक्लिक एसिड बन्न चाहिने चाहिँ के हो भन्यो भने न्युक्लियोटाइड हो नि, यो चाहिँ ख्याल गर्नुहोस् होइन। न्युक्लिक एसिडको होइन बिल्डिङ ब्लक के हो भनेर तपाईँहरूलाई कसैले सोध्छ भने त्यो चाहिँ न्युक्लियोटाइड हो। त्यहाँ नाइट्रोजेनस बेस हुन्छ, पेन्टोस सुगर र फोस्फेट ग्रुप मिलेर बनेको हुन्छ। फेरि त्यही अर्डर हुन्छ, बिचमा पेन्टोस सुगर हो भने त्यसको दुई साइडमा चाहिँ एकातिर नाइट्रोजेनस बेस अर्कातिर फोस्फेट ग्रुप हो भन्ने बुझ्नुहोस् है। अब आउनुहोस् डिएनए र आरएनए को यहाँ थोरै लेखिदिएको छ डिफ्रेन्स जस्तो होइन। डिएनए डबल हेलिक्स हुन्छ भनेको दुईटा चेन हुन्छ, डिएनएमा दुईटा चेन हुन्छ होइन। त्यो दुईटा चेन चाहिँ अपोजिट डाइरेक्सनमा होइन ग्रो भएका हुन्छन्, बढेका हुन्छन् है अपोजिट डाइरेक्सनमा। हामीले त्यो डाइरेक्सनलाई 5 प्राइम टु 3 प्राइम र 3 प्राइम टु 5 प्राइम भनेर पढेको हुनुपर्छ होइन। त्यो 5 प्राइम 3 प्राइम के हो, म अर्को दिन चित्रसहित मात्रै बोलेँ। जस एउटा चेन पूर्व जाँदैछ भने अर्को चेन चाहिँ पश्चिमतिर कुदेको जस्तो देखिन्छ, तर दुईटा एकअर्कासँग प्यारलल छन्। त्यस्तोलाई हामी अघिदेखि भनिरहेको छु एन्टी प्यारलल भन्ने है भनेको छु होइन। एउटै डाइरेक्सनमा रन भएका दुईटा प्यारलल चिज, प्यारलल लाइन्स, प्यारलल चेनलाई पो प्यारलल मात्रै भन्ने त। तर होइन प्यारलल छन् तर अपोजिट डाइरेक्सनमा रन हुन्छन् भने त्यसलाई हामी के भन्ने? एन्टी प्यारलल भन्ने होइन। डिएनएमा पाइने सुगरको नाम डिअक्सिराइबोस सुगर हो रे होइन। यो पनि पेन्टोस सुगर हो, 5वटा कार्बन भएकै सुगर हो। बेसको रूपमा प्युरिनहरू एडिनिन र गुआनिन पाइन्छ होइन, पाइरिमिडिनहरू थाइमिन र साइटोसिन पाइन्छ। यहाँ अर्को इन्फर्मेसन पनि छ होइन। बेस पेयरिङ गर्ने बेलामा चाहिँ ए र टी चाहिँ एकअर्काका कम्प्लिमेन्टरी हुन् होइन, एकअर्कामा यिनीहरू चाहिँ बोन्डिङ हुन्छन्। यो लाइन धर्काले यहाँ के बुझाउँछ भन्दाखेरि एडिनिन पेयर्स विथ थाइमिन भन्ने बुझाउँछ है। Adenine pairs with thymine with 2 hydrogen bonds भनेर बुझ्नुपर्छ। एडिनिन र थाइमिनको बिचमा दुईटा हाइड्रोजन बोन्ड हुन्छ र यिनीहरू एकअर्काका कम्प्लिमेन्टरी बेस पेयर हुन् अथवा कम्प्लिमेन्टरी मलिक्युल हुन् भन्नुपर्छ। एडिनिनले गुआनिन अथवा एडिनिनले साइटोसिनसँग कहिल्यै होइन बोन्डिङ गर्न सक्दैन भन्ने बुझ्नुपर्छ। गुआनिन र साइटोसिनको बिचमा चाहिँ तिनवटा बोन्ड देखाएको छ होइन। गुआनिन र साइटोसिन एकअर्काका कम्प्लिमेन्टरी बेस हुन् भने र यिनीहरूको बिचमा जहिले पनि तिनवटा हाइड्रोजन बोन्ड्सहरू बन्छ भनेपछि ए र टी विक हुन्छ, उनीहरूको सम्बन्ध कमजोर हुन्छ भने जी र सी बिचको सम्बन्ध के छ त? बलियो हुन्छ भन्ने बुझ्नु पर्यो है। अनि डिएनएमा चाहिँ जेनेटिक इन्फर्मेसनहरू स्टोर हुने भएको हुन्छ होइन। जेनेटिक इन्फर्मेसन केमा स्टोर हुन्छ भने नि डिएनएमा हो। अब आरएनए को बारेमा हेर्नुहोस् त, आरएनए एउटा सिङ्गल चेनले बनेको हुन्छ। अघि डिएनएमा हामीले के भनेका थियौँ? दुईटा चेनले बनेको हुन्छ। आरएनए चाहिँ सिङ्गल चेनले बनेको हुन्छ। आरएनएमा पाइने सुगरको नाम राइबोस सुगर हो। यो पनि पेन्टोस सुगर हो, 5वटा कार्बन भएकै सुगर हो होइन। अनि आरएनए को सुगर राइबोस सुगरबाट एउटा अक्सिजन एटम निस्केर नै के बनेको हुन्छ? डिअक्सिराइबोस सुगर बनेको हुन्छ भनेका छौँ। बेसहरू यसमा हेर्नुहोस्, अरू सबै सेम छ बेस, चारैवटा बेस चाहिन्छ, तर थाइमिनको सट्टामा चाहिँ के आउनुपर्छ? युरासिल आउनुपर्छ। युरासिल रिप्लेसेस थाइमिन भनेको छ है। थाइमिन चाहिँ पाइँदैन नि कहिल्यै पनि। आरएनएमा थाइमिन पाउँदैन, डिएनएमा युरासिल पाउँदैन। यो त बेसिक कुरा हो, मैले भन्नु त नहुने हो, त्यही पनि अब यहाँ कन्टेन्टमा छ। फङ्सनमा प्रोटिन सिन्थेसिस। तपाईँहरूले अर्को पनि कुरा जान्नुहोस्, तीन किसिमका आरएनए छन्, त्यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। एमआरएनए भनेको मेसेन्जर आरएनए, यसले डिएनएमा भएको म्यासेज बोकेर आउँछ। टिआरएनए भनेको चाहिँ ट्रान्सफर आरएनए, यसले चाहिँ साइटोप्लाजमबाट एमिनो एसिड्सलाई बोकेर राइबोजोममा पुर्याउँछ। आरआरएनए भनेको चाहिँ राइबोजोमल आरएनए, राइबोजोम भन्ने स्ट्रक्चर बनाउनको लागि आरआरएनए चाहिन्छ। यो तिनटै मिलेर मात्रै प्रोटिनहरू बन्छ, प्रोटिन सिन्थेसिस हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। ल, यहाँ पनि दुईटा एमसिक्युजहरू हेरौँ हामी हैन, सायद अघि 6वटा जति हेऱ्यो, 8वटा हेरेछौँ, 9 र 10 नम्बरको एमसिक्यू रहेछ यो। Nitrogenous bases are categorize into two classes, हैन, दुईटा क्लासमा राखिन्छ अरे के नाइट्रोजेनस बेस। अघि बोलिसकेका छौँ नि त, नझुकिनुहोस्, प्युरिन र पाइरिमिडिन हो नि त त्यो दुईटा क्लास भनेको। Which of the following is a purine, हैन, with a double ring structure भनेको छ। यो बारेमा मैले बोलेको छुइनँ, तपाईँहरूले रिकल गर्नुहोस् त लु, सबैले आफ्नो एउटा एन्सर गेस गर्नुहोस् है। अहिले मिल्यो कि मिलेन आफूलाई सेल्फ इभ्यालुएसन गर्नुहोस् ल। हामीले जति पनि एमसिक्यू गर्छौँ त्यसमा मैले तपाईँहरूलाई एन्सर भन्छु, तर त्योभन्दा तपाईँहरूले अगाडि सोचेको हुनुपर्छ र मैले कतिवटा मिलाएँ आज डिस्कस गरेको एमसिक्यू भनेर आफूलाई सेल्फ इभ्यालुएट गर्ने एउटा बानी बसाउनुहोस् है। Nitrogenous bases are categorized into two classes. Which of the following is a purine with a double ring structure? अब फेरि अनौठो चाहिँ के भन्दाखेरि कुनै प्युरिनको दुईटा रिङ हुने, कुनै प्युरिनको एउटा रिङ हुने हुँदैन। यो चाहिँ मैले पहिले क्लियर गरेँ। प्युरिन भनेकै दुईटा रिङ भएको स्ट्रक्चर हुन्छ। प्युरिनको स्ट्रक्चरमा दुईटा रिङ पाइन्छ, पाइरिमिडिनको स्ट्रक्चरमा सिङ्गल रिङ हुन्छ। यसले जम्मा सोध्न खोजेको के हो, झुक्क्याउने हो क्या यो भनेको। Purine with double ring structure भनेर नझुक्किनुहोस्। जुन प्युरिन हो त्यसमा डबल स्ट्रक्चर हुन्छ। के के हो अरे प्युरिन? एडिनिन हो र साइटोसिन त होइन, अल्टरनेट होइन आउने भनेको छु। प्युरिन हो, एडिनिन हो भने साइटोसिन छोडेर कुन चाहिँ हो त? गुआनिन हो है भन्ने बुझ्नुपर्छ। यहाँ कुन छ त? गुआनिन छ, गुआनिन छैन, गुआनिन छैन, गुआनिन छैन, यो त एडिनिन हो भनेपछि त यही हो नि त एन्सर, सिधै एडिनिन हो। अरू सबै चाहिँ के हुन् त? साइटोसिन, थाइमिन र युरासिल चाहिँ के हुन्? पाइरिमिडिन हुन्, झुक्याएको मात्रै हो हैन। प्युरिन भन्ने बित्तिकै दुईटा रिङ भएको स्ट्रक्चर हो हैन, त्यो भनेको एडिनिन हुन सक्छ, त्यो भनेको गुआनिन हुन सक्छ। अब यो यहाँ दुईटा त दिएको छैन, एडिनिन दिएको छ जम्मा, भनेपछि adenine is the correct answer भन्न सक्नु पर्यो है। एमसिक्यूमा हैन एकदमै धेरै खेल्नुपर्छ। तपाईँहरूलाई कति थ्योरी आउँछ केही फरक पर्दैन। फेरि कहिलेकाहीँ एमसिक्यूको हेबिट भएन, एमसिक्यूको एटिट्युड डेभलप गरिएन भने चाहिँ दुःख पाइन्छ है। ल नेक्स्ट हैन, एप्लिकेसन लेभलको क्वेसनमा जाउँ। एउटा रिसर्चर छ, a researcher analyzes a segment of DNA double helix भनेको छ हैन। डिएनए दुईटा चेनले बनेको हुन्छ है, त्यो चाहिँ ढुक्क हुनुहोस्। हेलिक्स भनेको त्यो स्प्रिङ जस्तो स्ट्रक्चर भएकोले हेलिक्स भनेको। And find it contains 28% adenine. Adenine कति छ अरे हेर्नुहोस्, 28% छ हैन। अब यहाँ अलिकति दिमाग लाउनुहोस् है। Applying base pairing rules. Base pairing भनेको के हो? एडिनिनले कोसँग बेस पेयर गर्छ? थाइमिनसँग गर्छ। मैले भन्न खोजेको जतिवटा एडिनिन हुन्छ त्यति नै वटा के हुन्छ एउटा डिएनएमा थाइमिन हुन्छ। चार ग्याप्स रुल पनि हो यो हैन भनेको। अनि जतिवटा साइटोसिन हुन्छ त्यति नै एउटा के हुन्छ? गुआनिन हुन्छ। यति यो कुरा जान्नुहोस्। यो क्वेसन जान्नु भनेकै के हो भन्दाखेरि हैन, ए र टी को संख्या बराबर हुन्छ, जी र सी को संख्या के हुन्छ? बराबर हुन्छ। डिएनए मोलिक्युलमा के छ अरे? 28% चाहिँ एडिनिन छ अरे। अर्को अर्थ के हो? 28% नै को पनि छ? थाइमिन पनि छ। जम्मा जम्मी कति भइसक्यो? 28 र 28 ले 56, 56% सकिसक्यो। रह्यो कति? 44% है। What is the expected percentage of cytosine in this segment हैन? कति भने मैले? 44। अब तपाईँले लगाइदिइहाल्नु भयो होला टिक अघि 44 मा हो त। रहेको चिज त के हो? साइटोसिन। साइटोसिन त एक्लै आउँदैन डिएनएमा त, कोसँग बेस पेयर भएर आउँछ? गुआनिनसँग। साइटोसिन र गुआनिन मिलेर पो 44 हो त, र उनीहरू बराबर छन् भनेपछि के गर्नु पर्यो? 44लाई डिभाइडेड बाई 2 गर्ने। एन्सर कति आउने भयो? 22% है। मैले फेरि रिपिट गरेँ हैन, एउटा डिएनए मोलिक्युलमा चारैवटा चिज हुन्छ, एडिनिन हुन्छ, थाइमिन हुन्छ, गुआनिन हुन्छ, साइटोसिन हुन्छ। एडिनिन र थाइमिनको संख्या बराबर हुन्छ किनभने उनीहरू एकअर्कामा बोन्ड गरेका हुन्छन्। एउटा चेनको एडिनिनले अर्को चेनको थाइमिन अथवा भाइस भर्सा, एउटा चेनको गुआनिनले अर्को चेनको साइटोसिन अथवा भाइस भर्सा। भनेपछि जति एडिनिनको संख्या छ, एडिनिनको पर्सेन्टेज बराबर थाइमिनको पर्सेन्टेज, त्यही भएर 28 र 28 जोडेर कति भइसक्यो? 56 भइसक्यो हैन। अब रहेको 44% कसको हो त? साइटोसिन र हैन गुआनिनको र बराबर हो भनेपछि दुईले भाग गर्ने 44लाई आउँछ एन्सर 22%। ल हैन, आज हामीले पढेका कुराहरूको अलिकति यसमा रिभ्यू मात्रै हो यो हैन।
अथवा यसमा अलिकति इन्जाइम डाइनामिक्सहरूको कुरा छ। मैले आज तपाईँहरूलाई यो चलाइनँ, यो बढी हुन्छ होला, त्यही चिजहरू छ। म तपाईँलाई अलिकति एउटा अब पहिलो दिन धेरै साह्रै दुःख नदिनु जस्तो लाग्छ, फेरि पछि सिद्धिन्न भन्ने डर पनि छ। के रहेछ त यो रहेछ एकैछिन है। ल, यसमा चाहिँ मैले तपाईँलाई एमसिक्यू मात्रै राखिदिएको छ कि let's make a quick review, अलिकति क्विक रिभ्यू गरौँ। 20वटा जति क्वेसन्सहरू छ होइन, तपाईँहरूले आफ्नो एन्सर आफै, अहिले यो चाहिँ तपाईँहरूको आज मोक टेस्ट जस्तै है, म धेरै टाइम दिन्न तपाईँहरूलाई, यो सर म पढ्छु, तपाईँहरूले पढिसक्दा एन्सर चुज गर्ने, राइट र रङ म अहिले यहीँ तपाईँहरूलाई एन्सरहरू होइन देखाइदिइहाल्छु है। पहिलो क्वेसन छ, which of the following is classified as a micromolecule भनेर छ है होइन। यसमा protein, nucleic acid, amino acid र पोलिसेक्राइड छ। माइक्रोमोलिक्युल कुन हो भनेर सोधेको छ। प्रोटिन हो कि न्युक्लिक एसिड हो कि एमिनो एसिड हो कि पोलिसेक्राइड हो भनेर छ। यतिन्जेलमा तपाईँहरूले यदि टुङ्ग्याएको भए होइन हेरेर भन्न सक्नुहुन्छ, प्रोटिन त म्याक्रोमोलिक्युल हो, न्युक्लिक एसिड म्याक्रोमोलिक्युल हो, एमिनो एसिड र पोलिसेक्राइडमा पोलिसेक्राइड पनि के हो म्याक्रोमोलिक्युल हो, रहेको एमिनो एसिड मात्रै के हो त माइक्रोमोलिक्युल हो। हेर्नुहोस् त एमिनो एसिड रहेछ है। कतिजनाले लाउनु भयो, आफ्नो आफै मार्क्स टिप्दै जानु है। मैले यहाँ एक्सप्लानेसन छ, आज मैले यो तपाईँहरूलाई एक्सप्लानेसन पछि यो पठाइदिने मेटेरियल हो, नबुझेपछि अनि फेरि हामी कुरा गरौँला। Carbohydrates are commonly known as भनेको छ। अघि मैले सुरुमा भनेको थिएँ नि एउटा फ्रेज यहीँ छ, लो चारवटा मध्ये carbohydrates are commonly known as hydrates of carbon, nitrogen compounds, fatty acids or mineral salts. ल कतिजना हुनुहुन्छ आफ्नो एन्सर छानिसक्नुभयो होला। Carbohydrates are commonly known as hydrates of carbon, nitrogen compounds, fatty acids र अन्तिममा मिनरल साल्ट्स भनेर छ। छान्नु भएको भए यहाँ छ तपाईँहरूको एन्सर। ल होइन, एन्सर तपाईँहरूको स्क्रिनमा छ, it's hydrates of carbon है। सुरुमै छ नि त, यसमा त झुकिने चिज छैन। मैले सुरुमै नामले नै कार्बोहाइड्रेट्स, हाइड्रेट्स अफ कार्बन भनेर रिएरेन्जमेन्ट गरे जति मात्र यो। Let's move on to the next question. Which of the following is an example of a monosaccharide? मोनोसेक्राइडको example के हो भनेर सोधेको छ तपाईँहरूलाई यहाँ होइन। It's maltose, sucrose, glucose or starch होइन। यो चारवटा मध्ये कुन चाहिँ मोनोसेक्राइड हो अरे त? यो त मेबी the simplest होइन, सबैभन्दा सिम्पल क्वेसन मध्येको भइगयो नि यो त होइन। यसको एन्सर तपाईँले हेरिसक्नुभयो पक्कै होइन, it's glucose है। मैले तपाईँलाई एक्सप्लानेसन पनि राखिदिएको छ कि, तर अहिले मैले तपाईँलाई यो देखाउनतिर लागिनँ। Which of the following elements together make up about 99% of cellular mass? यो अघि पनि आएको थियो नि होइन, 99% सेलुलर मास फेरि पनि चेक गर्नुभयो भने के अब यहाँ त अप्सन फरक परेको छ। अघिको चाहिँ चारैवटामा सिएचओ राखेको थियो, यहाँ त कति सजिलो बनाइदिएछ कि चारवटा मध्ये एउटामा मात्रै सिएचओ छ। त्यसले गर्दा यो क्वेसन अघिको भन्दा क्वेसन हेर्नुहोस् त, अघिको पनि क्वेसन यही थियो, अप्सन फरक पर्यो, डिफिकल्टी लेभल फरक पर्यो। अघिको डिफिकल्टी लेभल हायर हो, यो डिफिकल्टी लेभल कम हो, किनभने यहाँ झुकिँदैन। अघिकोमा सबैमा सिएचओ अगाडि देखेपछि के गर्ने होला भन्ने भइसक्छ। हेरिहाल्नुहोस्, एन्सर त्यही हो होइन। यो त सेलुलर, अब following elements together make up about 99% of cellular mass, अगाडि बी भएको आएछ, ए एन्सर पो बी भनेको रहेछ, सरी। त्यो त यो बी बोरोन कहाँबाट आएछ भन्दै थिएँ म त, छैन नि अप्सन त्यस्तो। यो बी भनेको एन्सरको बी हो है। Carbon, hydrogen, oxygen, nitrogen, phosphorus, sulphur, त्यही त झन्डै मलाई पो झुकिएको छ। ल, which of the following is a disaccharide भनेको छ होइन। डाइसेक्राइड भनेको के हो? अघि ओलिगोसेक्राइड मात्रै कुरा गऱ्यौँ, म यहाँ यसलाई अलिकति थपिदिएँ ल। डाइसेक्राइड भनेको दुईटा मोनोसेक्राइडले मिलेर बनेकोलाई डाइसेक्राइड, आफैमा एउटा ओलिगोसेक्राइड हो यो होइन। Disaccharide itself is a oligosaccharide, but there are two monomers which are linked by a glycosidic bond भन्नु पर्यो है। डाइसेक्राइडमा चाहिँ एउटा ग्लाइकोसाइडिक बोन्डले दुईटा मोनोमर अथवा मोनोसेक्राइडलाई जोडेको छ भने त्यसलाई हामी के भन्ने? डाइसेक्राइड भन्ने। यो चारवटा मध्ये कुन होला त? तपाईँलाई याद छ ऱ्याफिनोज, अघि हामीले एउटा इक्जाम्पल एउटा एमसिक्यूमा पनि आएको थियो, तिनवटा थिए भनेपछि कम्ती पनि आजको आजै त यसलाई हटाउनु पर्यो नि, यसलाई त ल हटाइसक्यौँ। अब रह्यो सेलुलोज, तलबाट गएँ म अहिले होइन, सेलुलोज होइन। अब सेलुलोज चाहिँ हामीले होइन it's very complex large carbohydrate भनेको थियौँ, त्यो त पक्कै होइन डाइसेक्राइड। त्यसो भए अब रह्यो बी र सीमा, सुक्रोज र स्टाइकोजमा होइन दुईटा हो। अब यो सी त लगभग म तपाईँलाई आज यहीँ भनिदिएँ होइन, लगभग लगभग 11 र 12 पढेको कसैले सुनेकै छैन, अनि नसुनेको चिजमा अहिले बल नगरौँ। अहिले सुक्रोजमा जाउँ। सुक्रोज केले बनेको हुन्छ भनेको थिएँ मैले अघि, ग्लुकोज र फ्रुक्टोजले बनेको हुन्छ भनेको थिएँ। यो स्ट्याकायोज भनेको चाहिँ यहाँ झुक्क्याउनलाई कहिलेकाहीँ नभएको चिज पो हो कि भन्ने फिल हुन्छ भने झुक्क्याएको, यो होइन सुक्रोज। तर कहिलेकाहीँ हुन्छ है, तपाईँले सुन्दै नसुनेको एन्सर हुन्छ, तिनवटा रङ अप्सनहरू दिएको हुन्छ, रङ अप्सन चाहिँ तपाईँलाई सजिलो दिएको हुन्छ, अनि सुन्दै नसुनेको कुरा चाहिँ तपाईँलाई एन्सर हुन्छ होइन। सिईमा कसको नाम निस्किने कसको मार्क्स नआउने भन्ने कुरा नै त्यस्तै चिजले डिटरमाइन गर्छ पनि। फेरि ऱ्याफिनोज is composed of भनेको छ होइन, अहिले योभन्दा अगाडि भर्खर कुरा गर्दै थियौँ केले बनेको हुन्छ होला ऱ्याफिनोज। अब तिनवटा भन्ने बित्तिकै ऱ्याफिनोजमा तिनवटा मोनोसेक्राइड पाउँछ भन्ने तपाईँहरूलाई नलेज भएछ भने पहिलो र दोस्रो त हटाइसक्नुभयो नि, किनभने पहिलो र दोस्रोमा त तिनवटा छँदै छैन। अब तेस्रो र चौथोमा तपाईँहरूलाई टेन्सन हुने हो होइन। ग्यालेक्टोज, ग्लुकोज र फ्रुक्टोज छ, एउटा ग्यालेक्टोज र ग्लुकोज छ। अब यो यदि एकचोटि पढेर गएको छ कसैले भने सेन्स अफ ह्युमरले काम गर्छ यहाँनिर चाहिँ, यो होइन जस्तो लाग्छ एउटा कुनै अप्सन, अनि रहेको तपाईँहरूको एन्सर हुन्छ है। पछि तपाईँहरूलाई यो सेन्स अफ ह्युमर भन्ने मैले टर्म थपेँ, पढेर गएको चिजमा सेन्स अफ ह्युमर हो जस्तो लाग्ने एन्सर हुन्छ। लु हेर्नुहोस्, ग्यालेक्टोज, ग्लुकोज र फ्रुक्टोज। अब यसलाई अर्को तरिकाले नि बुझ्नुहोस् न, ग्लुकोज र फ्रुक्टोजले सुक्रोज बन्छ, सुक्रोजमा ग्यालेक्टोज थपिएको चिज चाहिँ के रहेछ त? ऱ्याफिनोज रहेछ भनेर पनि एउटा अन्डरस्ट्यान्डिङ बनाउनुहोस् है। ल अर्कोमा जाउँ। Why are polysaccharides generally insoluble in water भनेको छ। They contain nitrogen हो त, हामीले अघि कुरा गरेनौँ नि, पोलिसेक्राइडमा नाइट्रोजन हुनुपर्छ, हुन सक्छ, मोडिफाइड पोलिसेक्राइड्सहरू भनेर पाइन्छ, जस्तो काइटिनमा नाइट्रोजन पाइन्छ है, नपाइने होइन, तर त्यस कारणले हो त भन्दाखेरि सेलुलोज पनि इन्सोलुबल छ, सेलुलोजमा त नाइट्रोजन हुँदैन, त्यसो भए यो अप्सन हामीले हटाउँ। They are composed of many monosaccharide units भनेको छ। डेफिनेसन त हो, पोलिसेक्राइडको डेफिनेसन त यो सेन्टेन्स त पोलिसेक्राइडको हिसाबले त सही हो होइन। They are sweet in taste भनेको छ, they contain fructose only भनेको छ, स्विट भएको हुनाले सोलुबल होइन भन्न पाइँदैन होइन। Composed of many monosaccharide unit होइन, धेरै मोनोसेक्राइड भएकैले यो इन्सोलुबल भएको त भन्न पनि गाह्रो छ। They contain fructose only, यो त झनै होइन। अब हेर्नुहोस् फेरि अगाडिकोमा फर्किनु पर्यो, अब त ए पनि हो कि बा भने जस्तो फिल हुन्छ है। अब चेक गर्नुहोस्, यो तपाईँहरूले अहिले मिलाउनु हुन्न। ल हेर्नुहोस् त, they are composed of many monosaccharide unit हो होइन। अब मैले तपाईँलाई झुक्याउन मात्रै एमा फर्किने कि भनेको हो, यस्तै हुन्छ एक्जाममा तपाईँहरूलाई होइन। अब यो पनि होइन, यो पनि होइन, अघि छोडेको थिएँ होइन भनेर छोडेको लगाइदिउँ भन्ने फिल हुन्छ। हामीले पनि त्यसै गरे कुनै बेलामा, हेर्दै आयो पहिलो पनि होइन, दोस्रो पनि एन्सर होइन, तेस्रो पनि होइन, चौथो पनि होइन, अब पाँचौँ एन्सर नै हुँदैन, लाउने केमा भने जस्तो हुन्छ होइन। त्यस्तो भयो भने केही नगर्ने, अर्को क्वेसन गर्ने, त्यसलाई नेक्स्ट राउन्डमा मात्रै सल्भ गर्ने, त्यहाँ नअड्डिने है। ल, which statement correctly differentiate starch and cellulose? म तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, स्टार्च पनि पोलिसेक्राइड हो, सेलुलोज पनि पोलिसेक्राइड हो। अर्को पनि भनिदिइहाल्छु, स्टार्च पनि ग्लुकोजले नै बनेको हुन्छ, जे जति मलिक्युल हुन्छ मोनोमर ग्लुकोज हो, सेलुलोजमा पनि सबै चिज ग्लुकोज हो, तर पनि नाम फरक छ र उनीहरूको काम पनि फरक छ। स्टार्च भनेको रिजर्भ फुड मेटेरियल हो, सेलुलोज भनेको के हो? स्ट्रक्चरल कम्पोनेन्ट हो प्लान्ट सेल वालको। ल हेरौँ, both are storage polysaccharide in animals. पहिलो कुरा यो दुइटै होइन, दुइटै एनिमलमा पाउँदैन, दुइटै प्लान्ट ओरिजिनको हो। भनेपछि यो त एनिमल भन्ने शब्द आइसकेपछि यसलाई हटाइदिइहाल्नु भयो तपाईँहरूले होइन। Starch is structural, cellulose is storage. मिले जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई यो झ्याप्प हेर्दा मिल्यो जस्तो लाग्छ, तर लेखा के छ हेर्नुहोस् त, स्टार्च चाहिँ स्ट्रक्चरल, सेलुलोज चाहिँ स्टोरेज, ठ्याक्कै उल्टो पो भएछ होइन, उल्टो भएको छ, त्यही भएर मिलेन। Starch stores food in plant while cellulose forms plant cell walls होइन। अन्तिमको बोथ are disaccharide, अन्तिम त दुइटै होइन नि त, दुइटै पोलिसेक्राइड हो, गलत भइसक्यो। तेस्रो हेर्नुहोस् त, दोस्रोलाई सच्याएर तेस्रो बनेको छ। स्टार्चले चाहिँ फुडहरूलाई स्टोर गरेको रिजर्भ फुड मेटेरियल हो, सेलुलोज चाहिँ के रहेछ त होइन, सेलुलोज भनेको चाहिँ स्ट्रक्चरल कम्पोनेन्ट हो, प्लान्ट सेल वालको कम्पोनेन्ट हो भनेर आएको छ। Which bond is formed between two amino acid during protein synthesis? अब अघि यसमा डिस्कस गरेका छौँ, आज हामीले कुरा गरेकोमा नि एउटाको चाहिँ मैले कुरा गरेका छैन बोन्डको, बाँकी तिनटाको कुरा गरेका छु। जस्तो कार्बोहाइड्रेटमा मैले के भनेको थिएँ, ग्लाइकोसाइडिक बोन्डहरू हुन्छ है भनेको थिएँ दुईटा कार्बोहाइड्रेटको बिचमा। प्रोटिनमा दुईटा एमिनो एसिडको बिचमा बन्ने बोन्डलाई पेप्टाइड बोन्ड भन्छ भनेको थिएँ। इस्टर बोन्ड कहाँ पाइन्छ भन्दा लिपिडहरूमा पाइएको थियो, अल्कोहल र फ्याटी एसिडको बिचमा। मैले आज न्युक्लिक एसिडमा फोस्फोडाइस्टर बोन्ड पाइन्छ भन्ने कुरा चाहिँ आज भनेको छुइनँ, अब अहिले भने होइन, न्युक्लिक एसिडमा होइन न्युक्लियोटाइड्सहरूलाई जोड्ने बोन्डको नाम फोस्फोडाइस्टर हुन्छ, त्यो हुन त यहाँ दिएको पनि छैन। अब हेरौँ त एमिनो एसिडहरूको बिचमा पाइने बोन्डको नाम के छ त भन्दा यहीँ आइहाल्यो, थर्डमा रहेको अप्सन सीमा पेप्टाइड बोन्ड छ है। यो त एकदमै सिम्पल क्वेसन मध्येमा राख्छु म, यो झुकिन पाइँदैन। Which of the following is an essential amino acid? अब आज हामीले क्लासिफिकेसन पढेनौँ एमिनो एसिडको, इसेन्सियल नन इसेन्सियल भनेर पढेनौँ, त्यही भएर मैले तपाईँहरूलाई आज यसमा त्यति उयो गरिनँ, त्यही पनि एउटा गेस गर्नु न, सेन्स अफ ह्युमर काम गर्छ कि गर्दैन। ग्लाइसिन, एलानिन, भेलाइन र सेराइन मध्ये कुन चाहिँ होला त इसेन्सियल? हुन त इसेन्सियल भनेको पहिला जान्नु पर्यो, हाम्रो शरीरले नबनाउने, हामीलाई फुडको मार्फत हाम्रो शरीरमा पठाउनु पर्ने कुनै एमिनो एसिड छ भने त्यसलाई हामी इसेन्सियल एमिनो एसिड भन्छौँ है। यो चारवटा मध्ये कुन हो भन्ने कुरा यहाँ उठेको छ। ल हेरिसक्नु भएको छ भने तपाईँहरूको अगाडि एन्सर भेलाइन है। Proteins that are long, fiber like and insoluble in water are called भनेको छ होइन। हेर्नुहोस् है, अब यो क्लासिफिकेसन पढाएको छैनौँ, मैले अघि पनि भनेको छु लामो, तर पनि यो त सबैले जान्नुहुन्छ, 11-12 पढेर आएको हुन्छ। लामो प्रोटिन छ, फाइबर जस्तो, हाम्रो कपाल जस्तो, त्यान्द्रो जस्तो, र इन्सोलुबल छ होइन। अब यो इन्सोलुबलतिर जानै पर्दैन, लङ एन्ड फाइबर लाइकले नै एन्सर दिन्छ, एन्सर पनि सजिलो हुन्छ होइन। यसमा पनि तपाईँहरू बीमा जानुहुन्छ, फाइब्रस प्रोटिन हुन्छ है। अनि फाइब्रस, अब यो क्वेसनबाट के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि फाइब्रस प्रोटिनहरू इन्सोलुबल हुन्छन् भन्ने अर्को क्वेसनको लागि चाहिँ त्यो नलेज चाहिँ होइन यसबाट राख्नुपर्छ। फाइब्रस प्रोटिनहरू इन्सोलुबल पनि हुँदो रहेछन् भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो यो क्वेसनबाट। ल आउनुहोस्, during peptide bond formation what is release as a by product भनेको छ। अब अघि त्यहाँ चित्रहरूमा थियो, हामीले कन्डेन्सेसन रियाक्सन भन्यो, ग्लाइकोसाइडिक बोन्ड बन्दा होस्, पेप्टाइड बोन्ड बन्दा होस्, इस्टर बोन्ड बन्दा होस्, अथवा होइन फोस्फोडाइस्टर बोन्ड बन्दा होस्, न्युक्लिक एसिडमा सबैमा बाई प्रोडक्ट भनेको एउटै चिज हो, त्यसको नाम हो वाटर। यो चाहिँ कमन कुरा हो भन्ने जान्नु पर्यो। Hemoglobin is classified as a chromoprotein because it भनेको छ। यो शब्द आज मैले प्रयोग गरेको थिइनँ, यहाँ एमसिक्यूमा आयो, अब प्रयोग गरौँ। क्रोमोप्रोटिन भनेको छ, प्रोटिन त बुझ्नु पर्यो, हामीले कुरा गऱ्यौँ, क्रोमो भनेको कलर हो। अब एन्सर सकिसक्यो होला। Hemoglobin is classified as a chromoprotein because it, हेर्नु है, कन्टेन्स अन्ली एमिनो एसिड होइन, एमिनो एसिड मात्रै भएको भए त क्रोमोप्रोटिन हुने नै थिएन नि। क्रोमो भनेको त कुनै कलर्ड मलिक्युल हो। Contains lipid and protein, lipid भएको भए किन क्रोमोप्रोटिन भन्थ्यौँ र, लिपोप्रोटिन भन्थ्यौँ नि हामी, त्यही भएर होइन। Contains colour pigment with metals होइन, content colour pigments with metals भनेको छ, मेटल सहितको एउटा कलर पिगमेन्ट हुन्छ भनेको होइन, त्यही भएर चाहिँ त्यसलाई क्रोमोप्रोटिन भनेका हौँ। Is insoluble in water होइन। ल हेर्नुहोस्, there is a student who observes a protein that is spherical and water soluble. अघिको एन्सर, अघिको एउटा क्वेसन थियो, स्पेरिकल छ भनेको गोलो आकारको छ र वाटर सोलुबल छ, यसमा धेरै डिस्कस गर्नै पर्दैन। यो कुन हुन्छ, फाइब्रस त पक्का होइन, होइन, यो कुन हुन्छ, ग्लोबुलर प्रोटिन हुन्छ है, होइन। हो, यस्ता कुराहरू चाहिँ कति त कण्ठस्थ हुन्छन् पढ्दै जाँदा, कति लजिक हुन्छ यहाँ, लजिक धेरै चाहिँदैन, ग्लोबुलर प्रोटिन हो। Which level of protein structure represents the linear arrangement of amino acid? अब यो त आज हाम्रो धेरै डिस्कस भएको टपिक, सायद सबैभन्दा बढी टाइम हामीले यही कुरामा खर्च गऱ्यौँ। लिनियर स्ट्रक्चर भन्ने बित्तिकै लेन्थ मात्रै भएको वान डाइमेन्सनल भन्नु पर्यो होइन। अब यसबाट तपाईँहरूले छानिसक्नुभयो होला पक्कै पनि होइन। It's the primary structure होइन, यो त प्राइमेरी स्ट्रक्चर हो। The alpha helix is associated with which level of protein structure? अब यो पनि त्यही अन्तर्गतको क्वेसन आयो। अब यसमा पनि धेरै डिस्कस अहिले नगर्ने पर्दैन पनि। It's secondary structure. Alpha helix मैले अघि एउटा चाहिँ भने नि, यसको अल्फा हेलिक्सको ठाउँमा बिटा प्लिटेड सिट पनि लेखेको हुनसक्छ है होइन, किनभने दुईटा फर्ममा पाइन्छ सेकेन्डरी स्ट्रक्चर, एउटा अल्फा हेलिक्स अर्को बिटा प्लिटेड सिट भनेको छु। पछि त्यो कन्टेन्ट दिन्छु, अर्को बनाएर दिन्छु म, आज त्यो देखिएन कहीँ पनि, गफ मात्रै गऱ्यौँ। Which bond helps stabilize the tertiary structure? Primary, secondary, tertiary. तेस्रो थ्री डी स्ट्रक्चरलाई स्टेबिलाइज गर्ने केले हो? पेप्टाइड बोन्ड सबैमा पाउँछ, primary, secondary, tertiary, quaternary. Glycosidic bond कुरै गर्नु भएन, प्रोटिनमा ग्लाइकोसाइडिक बोन्डको कुरा गरियो भने होइन अपराधी भइन्छ नि होइन। अब प्रोटिनमा त्यो ग्लाइकोसाइडिक बोन्ड कहाँ हुन्छ? कार्बोहाइड्रेटको कुरो प्रोटिनमा ल्याएर मिसाउनै पाइँदैन। Hydrogen bond and disulphide bond, अब फोस्फोडाइस्टर बोन्ड, फोस्फोडाइस्टर बोन्ड फेरि न्युक्लिक एसिडमा हो, कुरै गर्नु भएन। पेप्टाइड बोन्ड सबैमा पाउँछ, त्यही भएर कुरा भएन। अब रह्यो आफै hydrogen bond and disulphide bond होइन, यो रहेको एन्सर पनि मिल्छ है भनिदिएको छु मैले। अब mutation changes the amino acid sequence of hemoglobin, अघि पनि आएको छ, कजिङ सिकल सेल एनिमिया। यसले कुनलाई असर गर्छ भनेको छौँ हामीले, कुनलाई असर गर्छ भन्दाखेरि अघि पनि कुरा आएको हुनाले यसलाई रिपिट भयो, primary structure. Here protein maintains a coiled helical shape भनेको छ। Here प्रोटिनले चाहिँ it maintains a coiled helical shape due to hydrogen bonding. This is an example of helical shape भनेको त अल्फा हेलिक्सको हो नि त, भन्ने बित्तिकै को रहेछ त? सेकेन्डरी स्ट्रक्चर हो अल्फा हेलिक्स त। कतिवटा मिलाउनु भयो है। Hemoglobin consist of multiple polypeptide chains. हेर्नुहोस् त, हेमोग्लोबिनमा एकभन्दा बढी पोलिपेप्टाइड चेन छ अरे। Which level of protein structure does this represent? एकभन्दा बढी पोलिपेप्टाइड अथवा प्रोटिन मिलेर बनेको चिजलाई हामीले के भनेका छौँ अघि नै? The option is A, B, C or D. Look at your answer here. It's D, quaternary structure. Then after the next one is the questions are over. We'll meet again on the next session, and I think my class is on the Friday 4 p.m. है, शुक्रबार 4 बजे भेट्ने गरेको होइन, तपाईँहरूसित मेरो सेड्युल छ, अब त्यसै बेला भेटौँला। Thank you.